हजुर, यहाँ सबैलाई स्वागत गर्दै म आज कक्षा प्रारम्भ गर्छु गुरु वन्दनाबाट। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। सर्वप्रथम त आफ्नो बहुमूल्य समय निकालेर आजको यो 7 दिनको आधारभूत ज्योतिष कक्षामा आफ्नो बहुमूल्य समय निकालेर आउनुभयो। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो परिवार नेपाल ज्योतिष.कम एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन छ कि हिजो आज हामीसँग समय हुँदैन, तर पनि केही सिकिन्छ कि केही जानिन्छ कि भनेर यहाँहरू आउनुभएको छ, जसले गर्दा यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। अब सर्वप्रथम हजुरलाई म एउटा के कुरा अनुरोध गरौँ भने हाम्रो लगभग दैनिक 1 घन्टा कक्षा रहनेछ र यसमा 50 मिनटको हाम्रो प्रेजेन्टेसन रहन्छ र 10 मिनट हजुरलाई कुनै लागेका जिज्ञासाहरू सोध्न पाउनुहुन्छ र त्यो प्रश्न पनि जस्तै अब सान्दर्भिक खालका हजुर राख्नुपर्ने हुन्छ। जस्तै हामीले एकजना साथी यहाँले के भन्नुभयो भने गुरु त्यो मन्त्र लेखिदिनुहोस् न, टिप्नु पऱ्यो भन्नुभयो भने त अब अहिले हामी ज्योतिष पढिवाला छौँ, अब मन्त्र उहाँले प्रश्न के गर्नुभयो कि मन्त्र लेखिदिनुहोस् भन्नुभयो। हेर्नु, अब मन्त्र 5-10 मिनट जान्छ भनेपछि त समय हाम्रो खेर गयो। त्यस कारण यी यस्ता कुराहरूको यी चाहिँ कस्तो भने मान्छेको त्यो प्रश्न अनुसार उसको क्वालिटी थाहा पाइन्छ भनिन्छ। त्यस कारणले हजुरले प्रश्न गर्दाखेरि अलिकति सन्दर्भ ख्याल गरेर नबुझेको विषयमा सोध्ने। यी चाहिँ अरू बेला गफमा पनि त मन्त्रलाई सुन्न सकिने कुरा हो नि त, होइन? यो क्लासको समय एकदम महत्त्वपूर्ण हुन्छ किन समय एकैछिनमा बितिहाल्छ। त्यस कारणले क्लासको समयलाई चाहिँ बढीभन्दा बढी युटिलाइज गर्ने हाम्रो बानी हुनुपर्छ। त्यस कारणले आफूले नबुझेको विषयमा सान्दर्भिक विषयमा सोध्नुपर्छ। अब यी अरू कुरा कुनै गफमा कुनै अरू प्रसङ्गमा पनि गर्ने कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। अब हाम्रो सुदन सर प्रश्न सोध्नुको राम्रो कुरा हो, तर यो लेख्न 5-10 मिनट लाग्छ तपाईँको, त्यसै पनि हाम्रो समय खेर गयो। ल ठिक छ, केही छैन, एकदम सान्दर्भिक प्रश्न राख्न म अनुरोध गर्दै यहाँहरू सबैलाई मैले स्वागत गरेँ। र सर्वप्रथम हाम्रो यो फ्री वेबिनार आजको रहनेछ र यसपछि 7 दिनसम्म निरन्तर हाम्रो कक्षा रहनेछ। र यसमा म सर्वप्रथम यहाँहरूलाई भन्नु, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो, यो थोरै एउटा थोरै लाइन मात्रै निकालेको छ छोटो यो स्लोगनको रूपमा कि ज्योतिष शास्त्र के हो भन्ने प्रसङ्गमा कि प्रत्यक्ष आँखाले देखिने र अनुभव गरिने शास्त्र नै ज्योतिष शास्त्र हो। यो पहिलो लाइनबाट हामी त्यो ख्याल गर्छौँ। त्यसपछि यो नेपाल ज्योतिष.कम र हाम्रो एचएस फाउन्डेसन नेपालले संयुक्त रूपमा आयोजना गरेको हो र प्रशिक्षकको रूपमा मलाई जुन जिम्मेवारी दिनुभएको छ, म नेपाल ज्योतिष.कम र साथै एचएस फाउन्डेसन नेपालप्रति पनि कृतज्ञ छु कि उहाँले यो कक्षाको लागि मलाई जिम्मेवारी दिनुभएको छ। र म यहाँ सबैलाई नमन गरेँ। कोही साथी भर्खर आउँदै हुनुहुन्छ, म हरिप्रसाद भण्डारी र यसको नेपाल ज्योतिष.कमको म संस्थापक रूपमा कार्यरत रहेको छु र हामीलाई प्राविधिक रूपमा नेपाल ज्योतिष परिषद काठमाडौँले सहयोग गर्छ कि हामीले गर्ने हरेक गतिविधिमा उहाँहरूको निरीक्षण रेखदेख रहन्छ कि हामीले कस्ता विषयवस्तु पढायौँ, के गर्यौँ, कसो गरौँ भन्ने विषयमा उहाँहरूको प्रत्यक्ष निगरानी रहन्छ। त्यसले गर्दा हामीलाई पनि अलिकति जिम्मेवार बन्न सहयोग भएको छ। यो आजको मिति मैले यहाँ लेखेको छु। अब यसपछि हामी लागौँ ज्योतिष शास्त्रको परिचयतर्फ, हामी त्यसमा लाग्छौँ र त्योभन्दा पहिले हामीले सर्वप्रथम सरस्वती मातालाई, जुन विद्याकी देवी, ज्ञानकी देवीलाई जहिले पनि सम्मान गर्नैपर्छ र हामी उहाँलाई सम्मान गर्छौँ। हाम्रो 7 दिनको कक्षा अब आज हाम्रो फ्री वेबिनार रहेको छ र भोलिबाट निरन्तर हाम्रो पेड कक्षा सञ्चालन हुनेछ। अब हाम्रो बारेमा यहाँ हाम्रो धेरैजना साथीहरू, पुराना साथीहरू पनि हुनुहुन्छ, जसमा हजुरहरूले ज्योतिष, न्युमरोलोजी, वास्तु पढ्दै आउनुभएको छ भने धेरैजना साथी हामी नयाँ देखिरहेछौँ। यो किन नयाँ कक्षा हो भने यो चाहिँ पहिलो लेभलको बेसिक लेभलको कक्षा हो र यो बेसिक लेभलमा हामी ज्योतिषशास्त्र क खबाट सुरु गर्छौँ। भनेको अर्थ ज्योतिषशास्त्र भनेको के हो, यसको महत्त्व के छ भनेर यो चाहिँ एकदम बेसिकबाट हामी यसको परिचय महत्त्वबाट सुरु गरेर अनि पञ्चाङ्ग सम्बन्धी पात्रो कसरी हेर्ने, तिथि, बार, नक्षत्र अनुसार विभिन्न विवाहका, व्रतबन्धका लगायत मुहूर्त कसरी हेरिन्छ, दैनिक राशिफल कसरी हेरिन्छ भन्ने बारेमा हामी यो 7 दिनको अवधिमा यस्ता विषयमा छलफल गर्छौँ। त्यसपछि स्टेप बाई स्टेप अब अर्को चरणमा हजुर जाँदाखेरि त्यहाँ फेरि फलित कक्षा रहन्छ, अरू कक्षा रहन्छन्, तर हामी 7 दिनमा भए पनि निकै महत्त्वपूर्ण कुराहरू सिक्छौँ। तर हजुरलाई धेरै कुरा जो चिना हेरिरहनु भएको छ, चिना बनाउन आउँछ, प्र्याक्टिस गर्नुभएको छ, हेर्दै गर्नुभएको छ भने हजुरलाई यो विषय सामान्य लाग्छ, किनभने यो हाम्रो बेसिक कोर्स डिजाइन भनेको चाहिँ ज्योतिष शास्त्रप्रति इन्ट्रेस्ट भएको तर केही थाहा नभएको अथवा इच्छुक व्यक्तिका लागि मात्रै यो कखबाट सुरु हुने कक्षा हो। त्यसले गर्दा यो चाहिँ हजुरहरूले बेसिकबाट अथवा ज्योतिषको कखबाटै सिक्नुहुन्छ। त्यही भएर हजुरले चिना हेर्दै गर्नुभएको छ, त्यसपछि यहाँले प्र्याक्टिस गर्दै चिना बनाउन हजुरलाई आउँछ भने त्यो कक्षा चाहिँ फेरि यसपछि एडभान्स क्लास हुन्छ, यो पछि एडभान्समा त्यहाँ जोइन हुँदा हुन्छ। फलित सम्बन्धी कक्षा रहन्छ, गणित सम्बन्धी क्लास कक्षा पनि छ हाम्रो। तर यो चाहिँ मैले भने यो विशुद्ध यो नयाँ जसलाई ज्योतिष शास्त्रप्रति रुचि छ तर केही थाहा छैन भने उहाँहरूका लागि कक्षा हो यो, कि ज्योतिष शास्त्रको कखबाटै हामी सुरु गर्छौँ। यो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। अब हाम्रो संस्थाबाट विगत 7 वर्षदेखि हामीले विगत 2075 सालबाट संस्था सुरु गरेका थियौँ र त्यहाँबाट सुरु गर्ने क्रममा 22 सालमा 7 वर्ष पुगेर 8 वर्षमा रनिङ गर्दैछ र विगत 8 वर्षमा हामीले फलित ज्योतिष कक्षा बेसिकदेखि डिप्लोमासम्मको अनि एडभान्स फलित भयो, प्रोफेसनल वास्तु बेसिकदेखि एडभान्ससम्मका वास्तु कक्षाहरू, त्यस्तै गरेर प्रोफेसनल न्युमरोलोजी अङ्क ज्योतिष कक्षाहरू जहाँ चाहिँ हामी बेसिकदेखि एडभान्ससम्मको अङ्क ज्योतिषहरू पढ्छौँ, मोबाइल न्युमरोलोजीहरू भयो र साथै हाम्रो पञ्चाङ्ग सम्बन्धी, पञ्चाङ्ग बनाउन सम्बन्धी पञ्चाङ्गको कक्षा जुन चाहिँ एडभान्स गणित कक्षा, सिद्धान्त ज्योतिष पनि कक्षा हुन्छ र यस्ता विभिन्न कक्षाहरू कहिलेकाहीँ पञ्चाङ्ग सम्बन्धी एक्स्ट्रा क्लासहरू हुन्छ, कहिले कर्मकाण्ड सम्बन्धी कक्षा पनि साथीहरूले भन्नुहुन्छ, कहिलेकाहीँ हुन्छ। तर नियमित रूपमा हाम्रो ज्योतिष, वास्तु र न्युमरोलोजी कक्षा निरन्तर रहन्छ र अरू कक्षा पनि आवश्यकता अनुसार रहन्छ। यो पनि मैले यहाँलाई अनुरोध गरेँ। म बोल्दैछु, साथीहरू के नयाँ आउनुभएको छ, हजुरले मैले बोलेको सुन्नु भएन भने यहाँले मेसेज गर्न सक्नुहुन्छ अथवा यहाँका जिज्ञासा हामी अन्तिममा लिन्छौँ, किनभने यहाँका प्रश्न पनि हामी केही लिन्छौँ। अब यो मैले थोरै यहाँलाई अनुरोध गरेँ। अब यो 7 दिनमा के सिकिन्छ? अनि कहिलेकाहीँ मान्छे अगाडिका साथीहरूले प्रश्न राख्नुहुन्थ्यो, होइन यो ज्योतिष भनेको महासागर हो, अनि यो महासागर जस्तो विषय पनि 7 दिनमा केही जानिन्छ, 7 दिनमा केही पढिन्छ भन्ने कुराहरू पनि साथीहरूको आउँछ। यो स्वाभाविक प्रश्न हो। हेर्नु, अब हामीले के बुझ्नुपर्छ भने हो ज्योतिषशास्त्र गहन छ, धेरै कुरा अगाडि बढ्नुपर्छ बिस्तारै, तर 7 दिनमा मात्रै भए पनि हजुरले महत्त्वपूर्ण कुराहरू जसमा वैदिक ज्योतिषको परिचय, यसको अर्थ के हो, यसको परिचय के हो, यसको आवश्यकता के छ, यसको महत्त्व के छ, यसको बारेमा प्रश्न हुन सकिन्छ यही कक्षामा। साथै राशि भने के हो, ग्रह भने के हो, यसको बारेमा प्रश्न हुन सकिन्छ। साथै पञ्चाङ्ग भने के हो, पञ्चाङ्ग जुन पात्रो हेर्छौँ हामी, साहित्य हेर्छौँ, तिथि भन्छौँ, श्राद्धहरू तिथि गर्ने भन्छौँ, देवकार्य गर्ने भन्छौँ, अनि विभिन्न विवाह व्रतबन्धका पास्नेका मुहूर्त हामी गृहारम्भ घर प्रवेश गर्ने मुहूर्त हेर्छौँ हामी। हेर्नु त, पञ्चाङ्गको सैद्धान्तिक र प्रयोगात्मक कक्षा अध्ययन गरी दैनिक जीवनमा शुभ साहित्य र मुहूर्त प्रयोग गर्न सक्ने खालको अवस्था हाम्रो यो कक्षाबाट बन्छ। अथवा यो 7 दिनको कक्षा मात्रै भए पनि यसले हजुरलाई महत्त्वपूर्ण आधार दिन्छ, ज्योतिषशास्त्रको परिचय, यसको महत्त्व र साथै यहाँले पञ्चाङ्ग हेर्ने कुराहरूमा एउटा राम्रो आधार सिकाउन सक्नुहुन्छ। ल, यो अनुरोध गरेँ मैले, हामी यो कुरा सिक्छौँ। अब यसमा एउटा हजुरलाई अनुरोध के छ भने हेर्नु, ज्योतिषशास्त्र पढ्ने कुरा भनेको अलिकति थोरै जिम्मेवार भएर हामी पढ्नुपर्छ। हजुरहरू यो ज्योतिषशास्त्र अहिले पढ्ने क्रममा एकदमै एउटा व्यवस्थित ठाउँमा बसेर हेर्नु, एउटा टेबल अथवा कुर्सी के छ ठ्याक्क अगाडि राख्ने हजुरले, अनि खाटमै भए पनि एउटा टेबल बसेर त्यसपछि एउटा छेउमा नोट कपी हुन्छ, एउटा डट पेन कपी के छ हजुरको, डायरी छ कि कपी छ कि टक्क राखेर र म दुई शब्द भए पनि म त्यसलाई जान्दछु भन्ने तरिकाले हजुरले एकदमै राम्रो हुन्छ। हेर्नु, हाम्रो कतिजना साथीहरू के गर्नुहुन्छ भने दिनभरि काममा आफ्नो काम गल्नुभएको हुन्छ, व्यस्त भएर दिमाग पनि शरीर पनि गलेको हुन्छ। अब बेलुका चाहिँ अब पढ्छु भनेर खाटमा बस्यो, अल्छी लाग्छ, निद्रा लाग्छ। अनि हामी यहाँ बोल्दा बोल्दै साथी आइन्छ, अनि साथीहरू भिडियोबाट हेर्नुहुन्छ क्या, ए साथी उठाउनु न मलाई, उठाउनु भन्नुहुन्छ। हामी पनि कहिलेकाहीँ देख्छौँ साथीहरू निदाएको। त्यस कारणले अब धेरै अब यो चाहिँ क्लासमा कहिलेकाहीँ 9 बजे क्लास पनि थियो हाम्रो, अहिले त 7 मात्रै बज्दैछ अहिले, 7 बजे 8 बजी धेरै, धेरै गाह्रो हुँदैन। तर हाम्रो एउटा 9 देखि 10 क्लास पनि थियो अगाडि, समय व्यस्त भएर त्यसरी राखेका थियौँ हामीले। त्यस्तो त्यस कारणले एकदमै व्यवस्थित भएर जिम्मेवार भएर हजुरले पढ्नु भएमा यो 7 दिनमा हजुर धेरै कुरा जान्नुहुनेछ। अब हामीले बोले केही कुरा ठिक लागेमा हजुर त्यसलाई पनि टिप्न सक्नुहुन्छ। अनि अरू कुरा हामी केही कुरा सेयर गर्छौँ, त्यो यहाँ देखेको कुरा पनि केही कुरा टिप्न सक्नुहुन्छ। किनकि हजुर जति जिम्मेवार भएर पढ्नुभयो, जति यहाँले केही कुरा लेख्नु, त्यो दिमागमा लेखिन्छ हजुरको हेर्नु। त्यसले गर्दा यहाँहरू सबैलाई अनुरोध छ कि दुई शब्द भए पनि म एकदम जिम्मेवार भएर पढ्छु लिन्छु भन्ने हजुरको धारणा हुनुपर्छ। यही अनुरोध गरेँ मैले हजुर। अब यहाँहरू सबै राधे राधे सबैले म्याच पनि गरिरहनु भएको छ, ठिक छ। हामी यहाँ छलफल गरेको थियौँ के पढाइ हुन्छ 7 दिनमा। मैले यो अनुरोध गरेँ कि पञ्चाङ्ग र परिचयात्मक कुरा हुन्छ। मैले अहिले पनि भने कि ज्योतिष शास्त्रको सुरुवातको जुन कख भनिन्छ नि, त्यो सुरुवातको कक्षा हो यो। तिनै कुराबाट सुरु हुन्छ। अब यो 7 दिनको बेसिक ज्योतिष कक्षामा हजुरले मुख्य ज्योतिष परिचय र पञ्चाङ्ग पढ्नुहुनेछ र यहाँलाई के उपलब्ध हुन्छ, किन हजुरले जोइन भएर हामीसँग पढ्ने। पहिलो कुरा यहाँलाई दैनिक रेकर्ड भिडियो उपलब्ध हुन्छ कि यहाँ कक्षा छुटेमा अथवा केही अप्ठ्यारो परेमा हामी दैनिक रेकर्ड भिडियोहरू यहाँलाई उपलब्ध गराउँछौँ। त्यसपछि यहाँलाई ह्यान्ड्स आउट नोट, यहाँलाई नोट उपलब्ध हुन्छ, हामी यहाँलाई नोट पनि पठाउँछौँ र साथै यहाँले प्रमाणपत्र पनि प्राप्त गर्नुहुनेछ। हेर्नु त, हजुरले दैनिक यसरी नै 7 8सम्म लाइभ कक्षा बसेर पढ्न पाउनुभयो। दैनिक रूपमा कक्षा छुटेमा अथवा रिपिटेसन गर्न मन लागेमा रेकर्ड भिडियो हजुरले हेर्न पाउनुभयो। त्यसपछि यहाँलाई नोट उपलब्ध हुन्छ, किन ज्योतिषको बेसिक कक्षा यहाँले बुझ्नलाई त नोट हुन्छ, यहाँलाई हामी नोट उपलब्ध गराउँछौँ र साथै अन्तिममा प्रमाणपत्र पनि यहाँलाई 7 दिन यहाँले पढ्नु भएको हो भनेर हामी हाम्रो संस्थाको तर्फबाट उपलब्ध गराउँछौँ। भनेपछि यी सबै कुराहरू हजुरले पाउनुहुनेछ। र मैले यहाँलाई यो अनुरोध गरेँ कि यहाँले यो कुरा 7 दिन पाउँ। अब लागौँ ज्योतिष शास्त्रको परिचयतर्फ। हेर्नु के हो त ज्योतिष शास्त्र, हेर्नु के हो ज्योतिष शास्त्र भन्ने कुरा हामी पहिले विचार गरौँ त। अब ज्योतिष शास्त्रमा कहिलेकाहीँ मान्छेहरू ख्याल गर्नुहुन्छ, ठट्टा पनि गर्नुहुन्छ, कोही कोही वास्तविकमा व्यङ्ग्य पनि प्रहार गर्नुहुन्छ शास्त्रलाई। अनि के भन्नुहुन्छ भने होइन हो, त्यो आकाशको शनिले किन दुःख दिन्छ मलाई, मैले त्यो शनिको के बिगारिदिएको थिएन त्यसले मलाई दुःख दिन्छ, त्यो आकाशको चन्द्रमालाई मैले के गर्दैछु उसले मलाई दुःख दिन्छ, आकाशमा कहाँ कहाँ भएको ग्रहले मलाई असर गर्छ भन्ने मान्छेहरू कहिलेकाहीँ व्यङ्ग्य प्रहार गर्नुहुन्छ, जिस्किनुहुन्छ, घरि के भन्नुहुन्छ। तर तिनै व्यक्तिहरू पछि गएर, त्यस्तै व्यक्तिहरू पछि गएर परामर्श लिन आउनुहुन्छ हामी बाटोमा। हेर्नु त ल, सुरुमा तिनैमाथि व्यङ्ग्य प्रहार गर्ने, अनि जब मान्छेलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, जब कुनै कुनै समस्या निस्किन्छ, त्यसपछि मान्छेलाई अभर पर्छ, अनि फेरि हामी बाटोमा आएर सोध्ने हो, उहाँहरूले आएर जिज्ञासा राख्ने हो, प्रश्न गर्ने हो। भनेपछि हामीले के बुझ्नु पर्यो भने हो, सुरु सुरुमा यस्तै लाग्छ, हामी पनि साना थियौँ, बच्चा थियौँ, हाम्रो बुवा हजुरबाहरू ज्योतिष काम गर्नुहुन्थ्यो, हजुरबाहरू चिना लेख्न लगाउँथ्यो, हामी लेख्थ्यौँ, ए बुढाले के लगाएको होला लेख्न, यो सानामा हामीलाई गाह्रो भयो, अक्षर राम्रो बुझेन, हाम्रो राम्रो लेख्न लगाउँथ्यो। त्यस्तै लाग्थ्यो हामीलाई पनि कि यो के चाहिँ होला यो जस्तो लाग्थ्यो। तर बुझ्दै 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 जाँदाखेरि पछि आफूले अध्ययन गरेपछि त वास्तवमा साँच्चै नै यसको महत्त्व हुँदो रहेछ, यसको अर्थ रहेछ भन्ने कुराहरू हामीले बुझ्छौँ। र वास्तवमा यी ग्रहले, आकाशमा यी ग्रहले धेरै कुरा हाम्रो बारेमा बोलिरहेका हुन्छन्, बताइरहेका हुन्छन्। हेर्नु, ज्योतिष शास्त्रमा कि यी ग्रहले हाम्रो बारेमा धेरै कुरा बोलिरहेका हुन्छन्, बताइरहेका हुन्छन्, हामीसँग सम्बन्ध स्थापित गरिरहेका हुन्छौँ। तर के हामी तयार छौँ त? तर के हामी त्यसलाई बुझ्नलाई तयार छौँ? के हामी जान्न तयार छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यही भएर ज्योतिषशास्त्र एकदमै शाश्वत छ, सत्य छ हो। त्यसमा अब हाम्रो अध्ययन पुगेन होला, हाम्रो ज्ञान भएन होला, ज्योतिषशास्त्रमा जो अहिले काम गरिरहनु भएको जुन विकृति छ, विसङ्गति छ अहिले, त्यो ज्ञान भयो त्यो आफ्नो ठाउँमा, तर शास्त्र एकदमै सत्य छ, यसमा कुनै शङ्का छैन। अब यसमा हाम्रो ज्ञान कमी भयो, हामीले कम पढ्यौँ, हामीले यसलाई भनौँ न गलत तरिकाले प्रयोग गऱ्यौँ, त्यो हाम्रो कुरा हो, त्यो हामीले गऱ्यौँ, तर यो शास्त्रमा कुनै अप्ठ्यारो छैन। त्यस कारणले हामी के चाहन्छौँ, हामी हजुरबाट के चाहन्छौँ भन्दा हजुरहरूले यसलाई सही तरिकाले वास्तविक रूपमा बुझेर, यो शास्त्रलाई बुझेर र कमसेकम अरूको सेवा गर्न मन लाग्यो, सबैलाई मन लाग्दैन सेवा, अरूको सेवा गर्छु, ज्योतिष शास्त्र काम गर्छु जस्तो नलागे पनि कमसेकम अरूबाट ठगिने त बचिन्छ नि त, होइन? अरूले यस्तो उस्तो भन्छ, त्यही अनुसारले मान्छे फसिरहनु भएको हुन्छ। अगाडि एकजना साथीले भन्दै हुन्थ्यो, मेरो छोरालाई ज्योतिष एकजना ज्योतिष चिर्न हेर्न गएको, अब कालसर्प दोष भनेर मेरो 80,000 खर्च भएको थियो कालसर्प दोषको पूजाको लागि भनेर। भरे मैले अर्कोलाई देखाएको कालसर्प दोषै रहन्छ, पछि मैले वास्तवमा फेरि मैले त्यही झ्याक्तलाई मैले पनि पढेको, वास्तवमा कालसर्प दोषै रहन्छ, मैले 80,000 त्यसै कालसर्प दोषको नाममा गुरुलाई मैले चढाएँ भन्ने कुरा गर्नु। भनेपछि यहाँ अलिकति विकृति विसङ्गति लगायत आफ्नो कुरा बढी तरिकाले आफ्नो अलिकति व्यक्तिगत कुरालाई हामी बढी फाइदाको लागि पनि हेरिरहेछौँ। तर हामी के चाहन्छौँ भने कि यहाँले यो शास्त्रको केही कुरा बुझेर कमसेकम अरूको लागि सेवा गरेको राम्रो, यसलाई पेसा बनाएको राम्रो अथवा पेसा नबनाए पनि सेवा गरेको राम्रो हो। होइन, मसँग धन पनि छ, मसँग पेसा पनि छ भने कमसेकम हजुरले पेसा नबनाए पनि यहाँले यसलाई प्रयोग अरूबाट ठगिन बस्नु पर्ने, किनभने उहाँले कुन तरिकाले खरिद गर्नुभयो भनेर कमसेकम आफ्नै घर परिवारमै चिनाएसो हेर्न सकियो भने पनि त कति राम्रो हुन्छ होला। त्यही भएर मैले पढेको भनेर यहाँ साथीले अगाडि भन्नुभएको थियो हाम्रो यहाँ रेस्पोन्स कक्षाहरूमा। त्यस कारणले हामी त्यही चाहन्छौँ कि हजुरबाट यसलाई सही तरिकाले जुन विकृति विसङ्गति आएर शास्त्रको मान मर्दन हुने काम भएको छ त्यसलाई रोकेर यसलाई सही तरिकाले बुझ्ने र प्रयोग गर्ने व्यक्तिहरू होस् हामी भन्न चाहन्छौँ। त्यही भएर हजुरलाई हामीले निरन्तर कक्षा सञ्चालन गरिरहेछौँ र यहाँहरू पनि आउनुभएको छ। अब एउटा मुख्य यहाँ एउटा थोरै एउटा नीति श्लोक रहेको छ, थोरै हजुरलाई भन्छु हेर्नु। जानाति विविधा भाषा जानाति विविधाः कलाः आत्मानं स न जानाति यो न जानाति ज्योतिषम। ल हेर्नु के भन्छ, जानाति विविधा भाषा, मान्छेले विभिन्न भाषा जानेको छ, विभिन्न कला जानेको छ, मान्छे अहिलेको आदमी सर्वगुण सम्पन्न छ, धेरै कुरामा मल्टिटास्किङ गर्नुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ, धेरै ज्ञान छ हिजोआज, तर आफूले आफूलाई जान्ने खोइ त। हेर्नु त, आत्मानं स न जानाति। हेर्नु, जब आफूले आत्मा, आफ्नो आत्मा आफूलाई नै बुझेको छैन भने त्यसले जति बुझे पनि के अर्थ भएर। त्यही भएर कोही व्यक्ति विद्वान हुनुहुन्छ, राम्रो, त्यो प्लस पोइन्ट हो, धनी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, राम्रो, तर अझै पनि आफूलाई गहिराइमा बुझ्न, हैन, आफूले आफूलाई बुझ्न, आफ्ना गुण विशेषताहरू प्रकृतिहरू बुझ्न पनि ज्योतिषशास्त्र बुझ्नै पर्छ। अनि मात्रै जीवनको वास्तविक एउटा अनुभूति हुनसक्छ, अनुभव हुनसक्छ र वास्तवमै उहाँको एउटा जीवनमा राम्रो अवस्था आउन सक्छ। किनकि अगाडि हाम्रो कक्षाहरूमा हामी देखेका थियौँ धेरै प्राध्यापक डाक्टरहरू, पूर्व सचिवहरू, नेताहरू त खासै पढ्नु भएको छैन, सानोतिनो नेताहरू चाहिँ ठुल्ठुला सचिवहरू, पूर्व सचिवदेखि लिएर ठुल्ठुला व्यापार व्यवसाय गर्नेदेखि लिएर भनौँ न अब धेरै व्यक्तिहरूले पढ्नुहुन्छ र त्यो पढ्दाखेरि उहाँले त्यो कुरा पछि एक्सप्रेस गर्नुभएको छ कि वास्तवमा हामी त कस्तो भ्रमै भ्रममा बाँचेका रहेछौँ, यो पद भनौँ, यो पैसा भनौँ, यो व्यापार जागिर भनौँ, तर वास्तवमा आफ्नो विशेषता, आफ्नो गुणमा रमाउने कुरा त हाम्रो कमजोर रहेछ, हामीले त बुझेकै रहन्छ जीवन भनेर उहाँले त्यस्तो कुरा पनि गर्नुभएको थियो। जे होस्, हजुर सबैजना विद्वान हुनुहुन्छ, पक्कै पनि यहाँलाई मनै लाग्दैन त्यस्ता व्यक्तिलाई। यहाँहरू विद्वान हुनुहुन्छ, यहाँहरू आफ्नो पेसा व्यवसायमा हरेक काममा सफल हुनुहुन्छ अथवा प्रयासरत हुनुहुन्छ। त्यो यहाँको त्यो विद्वतामा, यहाँको त्यो ज्ञानमा, यहाँको त्यो क्षमतामा यो ज्योतिषशास्त्र ज्ञानले अझ बढी सुनमा सुगन्ध प्रदान गर्छ। यो कुरा चाहिँ हजुरलाई कन्फर्म भयो, किनभने यो विशेषता यहाँबाट प्राप्त हुन्छ। त्यस कारणले आत्मानम होइन, आफूलाई जान्नु होइन, आफूलाई जान्ने जुन कला छ, जुन त्यो ज्योतिषशास्त्र हो। त्यस कारणले हामी के भन्छौँ कि ज्योतिषशास्त्र अरूको भाग्य भविष्य हेर्ने क्रममा व्यक्तिले आफैले आफूलाई बुझेको हुन्छ, आफूले आफूलाई जानेको हुन्छ, आफ्नो परिवारलाई जानेको हुन्छ, आफ्नो व्यक्तिगत क्षमता जानेको हुन्छ। अनि त्यसलाई कहाँ दुःख भयो, दुःख सब हराउँछ। हेर्नु, ज्योतिषशास्त्रलाई राम्रोसँग बुझ्ने र बुझाउने प्रयास गर्ने व्यक्तिको जीवनमा दुःख त्यही दिनदेखि सकियो, गरिबी त्यही दिनदेखि सकियो, दुःख त्यही दिनदेखि सकियो र उसको सम्बन्ध राम्रो हुन्छ, किनभने उसको विशेषता साथीको बुझेको हुन्छ, बच्चासँगको सम्बन्ध राम्रो हुन्छ, धनको लागि उसले बाटाहरू आफ्नो फाफाफ हेरेको हुन्छ कुन राम्रो भनेर। र हरेक पक्षमा कि ज्योतिषशास्त्र पढिसकेपछि र यसलाई प्रयोग गरेपछि जीवनमा चौतर्फी बाटा खुल्छन्, ढोका खुल्छन्। हेर्नु, त्यस कारणले यति महत्त्वपूर्ण शास्त्र रहेको छ जसले धेरै भाषा जान्दछ, धेरै कला पनि जान्दछ, तर ज्योतिष जान्दैन भने उसले आफूलाई जान्दैन, अर्थात् ज्योतिष नजानेको व्यक्तिले आफूलाई आफूले चिन्नै सक्दैन। त्यो व्यक्ति रुमलिरहेको हुन्छ, त्यो कागको कुहिरो भनिन्छ नि, त्यो रुमलिरहेको हुन्छ, हावासँगै त्यो बगिरहेको हुन्छ, तर वास्तविक अनुभूतिका साथ जीवन उसको यापन भएको हुँदैन। हो, त्यही भएर ज्योतिषशास्त्र पढ्नुपर्छ, त्यही भएर ज्योतिषशास्त्र बुझ्नुपर्छ। अब हाम्रो यो कक्षामा हजुरलाई भन्ने हो भने पहिले पहिले धेरै व्यक्तिहरू जो चाहिँ अलिकति ज्योतिषशास्त्र पढ्छु अनि म दुई चार पैसा कमाउँछु भन्ने तरिकाले भर्खरका विद्यार्थी अलिक बढी आउनुहुन्थ्यो पहिले पहिले। अब हिजो आज त हजुरलाई भनौँ, त्यस्तै विद्वान व्यक्तिहरू, पूर्व सचिवहरू, प्राध्यापक डाक्टरहरू, डाक्टर एमडी गरेका व्यक्तित्वहरूदेखि लिएर त्यस्ता यस्ता गहन गहन व्यक्तिहरू, आफ्नो क्षेत्रमा विज्ञ व्यक्तिहरू पनि यहाँ पढ्न आउनुहुन्छ हेर्नु। अनि हामी छक्क पऱ्यौँ कि होइन, अब धन पनि छ, ज्ञान पनि छ, सबै थोक के चाहिएको छ उहाँहरूलाई, के चाहियो, किन आउनुभएको जस्तो लाग्थ्यो। किनभने यो त सुरु सुरुमा त यसो ज्योतिषशास्त्र पनि पैसा यसो चिनाएर हेरिन्छ, के गर्ने गरी खाने बाटो हुन्छ भनेर बढी आउनुहुन्थ्यो सुरु सुरुमा। तर अहिलेको ट्रेन्ड हेर्ने हो भने, हामी हेर्ने हो भने कि त्यसलाई दुई चार पैसा कमाउने गरी खाने मात्रै होइन, यस्ता साँच्चै जीवनमा केही बुझ्नु पर्ने रहेछ भन्ने तरिकाले विशिष्ट व्यक्तिहरू आउनुहुन्छ अहिले पढ्नलाई। त्यस कारणले यो मिश्रित रहने गर्छ हाम्रो कक्षा। यहाँ विशिष्ट विद्वानदेखि लिएर अब 8-9 कक्षा पढेको सबै खालको व्यक्ति आउनुहुन्छ, सबैको आफ्नो ठाउँमा महत्त्व रहेको छ। यसलाई जानेर सही तरिका प्रयोग जसरी गरे पनि हुन्छ। यो चाहिँ हामी खुसी छौँ कि सबै खालको व्यक्तिहरू यहाँ आउनुहुन्छ। हजुर, अब मैले केही कुराहरू हजुर ब्याकग्राउन्ड बाँध्ने काम गरिरहेको छु। बाँध्नु पनि पर्छ, किनभने कुनै पनि कुरा घर बनाउनुभन्दा अगाडि जग बनाउनु भनिन्छ। अब जगै बसेन फेरि हजुरलाई कतिजनालाई फेरि गुरुले गन्थन गर्नुभयो के भन्नु जस्तो पनि लागेको होला। तर हामी हजुरलाई जग बसाउन चाहन्छौँ र यो केही आधार हामी भन्न चाहन्छौँ कि हामीले बोल्ने कुरा भन्ने कुरा नै हामी भनिरहेछौँ कि हजुरले बुझ्नै पर्नेछ। अब यसपछि म डाइरेक्ट गएँ। अब यहाँहरूलाई यो त सेयर भएकै छ, हामीले ज्योतिषशास्त्र भने के हो भन्ने प्रसङ्गमा अब हामी जान्यौँ कि आफूले आफूलाई जान्नु, आफूले आफूलाई चिन्नु नै ज्योतिषशास्त्रको मुख्य उद्देश्य हो। अब हामी के गर्छौँ भने त आफूले आफूलाई चिनेपछि, आफूले आफूलाई बुझेपछि मात्रै अरूलाई बुझ्न सकिन्छ। हामी आफै रुमलिरहेका छौँ, हामी आफै दुधारमा छौँ, हामी आफै कन्फ्युजमा छौँ, अरूलाई हामी के बाटो देखाउँछौँ? कहिलेकाहीँ मान्छे आएर भन्नुहुन्छ, हामीसँग कुरा पनि गर्नुहुन्छ, म फलाना ठाउँ चिना हेर्न गएको थिएँ, यस्तो पनि भन्नुहुन्छ, उस्तो पनि भन्नुहुन्छ, अब के हो कि म आफै रुमल्लिएँ। त्यस कारणले स्पष्ट रूपमा हामीले भन्न सक्ने, देख्न सक्ने अवस्था यदि हामी आफू स्पष्ट छौँ भने मात्रै अरूलाई भन्न सकिन्छ। हामी आफै रुमल्लिएका छौँ भने अरूलाई पनि स्पष्टसँग हामी भन्न सक्दैनौँ। ल, अब मैले यहाँलाई वैदिक ज्योतिषशास्त्र परिचयात्मक कुरातर्फ अगाडि बढेँ कि अब यहाँ केही कुरा टिप्नु पनि होला। मैले सुरुमा अनुरोध गरेको थिएँ कि हजुरले केही कुरा सुन्ने, केही कुरा टिप्ने गर्नुभएमा एकदमै पढाइ राम्रो हुन्छ हजुरको। त्यही भएर यहाँ सबैलाई अनुरोध छ कि यहाँले 1 घन्टा बेलुका 7 देखि 8 बजीसम्मको समय टक्क छुट्याउने र यो समयमा पढ्छु भन्ने, कहिलेकाहीँ अप्ठ्यारो परेमा, गाह्रो परेमा, अब कुनै प्राविधिक समस्या भएमा हजुरले यसलाई रेकर्ड भिडियो हेरेर पनि हजुर पुरा गर्नुपर्छ कक्षा। ल, यही अनुरोध गर्दै अब हामी लाग्छौँ परिचयात्मकतर्फ, जहाँ चाहिँ ज्योतिषशास्त्र भने के हो। ल, सर्वप्रथम ज्योतिषशास्त्रको परिचयात्मक कुरामा ज्योतिष भनेको सौरमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो र ज्योतिषशास्त्र वेदको आँखाको रूपमा रहेको छ। ल हेर्नु, के हो त आकाशमा रहेका ताराहरू र ग्रहहरूको सम्बन्धले, हेर्नु त, आकाशमा रहेका ताराहरू र ग्रहहरूको सम्बन्धले हाम्रो बारेमा धेरै कुरा बोलिरहेको हुन्छ। जुन त्यो तरङ्ग हुन्छ, जुन किरण हुन्छ, त्यसले हाम्रो बारेमा धेरै कुरा बताइरहेको हुन्छ। र त्यसलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस समग्रमा हामीमा कस्तो प्रभाव पार्छ भनेर अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र हो। र यो विशाल छ, यो व्यापक छ, तर पनि हामी एउटा एउटा पक्षबाट हेर्दै हेर्दै बिस्तारै अगाडि बढ्छौँ। किनभने भनिएको छ कि हजारौँ माइलको यात्रा पार गर्न पनि पहिलो खुड्कीले चाल्नै पर्यो, एक पाइला अगाडि त सार्नै पर्यो। त्यसले गर्दा यो धेरै लामो यात्रा भए पनि हामी यात्रा पाइला अगाडि बढेपछि पक्कै पनि पुगिन्छ र त्यही क्रममा हामी अगाडि बढ्नुपर्छ। र ज्योतिष शास्त्र यसरी वेदको हाम्रो पूर्वीय दर्शनको जुन वेद रहेको छ, ज्ञानको भण्डार, ज्ञानको पश्चिमाले मानेको छ। अब हामीले त बरु वेदलाई ढोग्दै राख्दै मात्रै गर्छौँ, त्यहाँभित्र के छ धेरै थाहा छैन हामीलाई। तर वास्तवमा त्यहाँभित्र गुदी कुराहरू, त्यहाँका गहन कुराहरूलाई अध्ययन गरेर, रिसर्च गरेर कि वास्तवमा पल पलमा शब्द शब्दमा ज्ञान छ भन्ने कुराहरू विद्वान व्यक्तिहरूले भन्नुहुन्छ। त्यसले गर्दा ज्योतिष शास्त्र त्यही वेदको आँखा हो। जसरी हाम्रो शरीरमा सम्पूर्ण शरीर भयो, आँखा भएन केही न केही गाह्रो हुन्छ, एउटा अङ्ग आँखा नभए कति गाह्रो हुन्छ हो। त्यस्तै गरी वेद जुन ज्ञानको भण्डार हो, त्यही ज्ञानको खानी जुन ज्ञानको भण्डारलाई पनि स्पष्ट निर्देश गर्ने शास्त्र ज्योतिष शास्त्र हो। ल, यही कुराहरू हामीले बुझ्नुपर्छ। हजुरले केही कुरा टिप्नु होला, सर्टकटमा नोट हजुरलाई आउँछ। हजुरले केही यसो आफूलाई सजिलो हुने तरिकाले दिमाग रहन याद हुन सजिलो होस् भनेर टक्क टिप्दा भयो, तर सबै कुरा यहाँलाई नोटमा आइहाल्छ। अब लागौँ ज्योतिषी भनेको हो, किन परिभाषा पहिले बुझ्नु पर्यो। ज्योतिष भने के हो हजुरले बुझ्नुभयो कि ग्रहहरू आकाशमा ग्रहहरूको ताराको सम्बन्धले अध्ययन गर्ने शास्त्रले कस्तो प्रभाव पार्छ हामीलाई भन्ने अध्ययन गर्ने शास्त्र भइहाल्यो। ज्योतिषी भनेको, ज्योतिष भनेको शास्त्र, ज्योतिषी भनेको फलादेश गर्ने, साहित्य हेर्ने, पञ्चाङ्ग हेर्ने, पात्रो हेर्ने अथवा आँखा देखाउने, है, ज्योति देखाउने ज्योतिषी, त्यस्ता व्यक्ति ज्योतिषी हुन्। ज्योतिषी भनेको सम्पूर्ण सौरमण्डललाई अध्ययन गरेको, तारा नक्षत्र र ग्रहहरूको गणितीय पद्धतिबाट विश्लेषण गरी सत्य प्रभाव कुनै मनोविज्ञान अड्कल नलगाइकन वैज्ञानिक विधि अनुसार सप्रमाण कथन गर्ने क्षमता भएको व्यक्ति हो। ल हेर्नु त, कस्तो व्यक्ति हो भन्दा कुनै मनोविज्ञान नलाइकन, अड्कल नगरिकन शास्त्रले के भनेको छ, कुन राशिको विशेषता कस्तो हुन्छ, कुन नक्षत्रको विशेषता कस्तो हुन्छ, आज कुन तिथि छ, आज तिथिको विशेषता के हो, आज राशिको विशेषता के हो, आज दिन कसो छ, के छ भनेर स्पष्ट रूपमा शास्त्र अनुसार टक्क फलादेश गर्न सक्ने व्यक्ति हो कि मान्छे हेरेर यस्तो उस्तो भनेर अड्कल लगाउने व्यक्तिलाई ज्योतिषी भनिँदैन। तर अब अहिले शास्त्र ज्ञान नभएका यस्तै अड्कल लगाउने चलन बढिरहेको छ। त्यही भएर हजुर जस्ता विद्वान व्यक्तिहरूले यसमा पढ्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ र त्यो क्षमता हासिल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यसपछि जुन चिना भन्छौँ हामी, जनपत्रिका चिना भन्छौँ, के हो त्यो भनेको हेर्नु त। जस्तै जुन हामीहरूको चिना कतिजनाको छ, कतिको जना छैन, यहाँ हाम्रो पात्रो लगायत एपबाट पनि हजुरले यो टिप्नु भएको होला कि यो के हो त, यो ज्योतिषी यो चिना भनेको। न चिना भनेको अथवा जनपत्रिका भनेको व्यक्तिको दिक अथवा देश काल परिस्थिति अनुसार देशकाल खगोलीय र भूगोलीय अस्तिको अभिलेख राख्ने वैज्ञानिक दस्तावेज हो, जसलाई नेपालीमा चिना भनिन्छ। चिनाको अर्थ व्यक्ति चिनाउनु नै हो भन्ने बुझिन्छ। हेर्नु त, चिना व्यक्तिको अगाडि भइसकेपछि उसले आफ्नो बारेमा केही बताउनै पर्दैन। हेर्नु, त्यही भएर पहिले पहिले विवाह गर्दा यो चिना हेर्ने चलन थियो नि, हैन? चिना हेर्ने चलन थियो। अनि त्यो चिना हेरेपछि जुराएपछि मान्छे हेर्नै नपर्ने, हेर्नु अटोमेटिक रूपमा सम्बन्ध राम्रो हुन्छ भने कन्फर्म हुन्थ्यो, हेर्नु है, कन्फर्म हुन्थ्यो। तर अब अहिले मान्छेको 5 वर्ष 10 वर्ष प्रेम सम्बन्ध भएर एक्लै एक्लै बुझेँ भनेर पनि डिभोर्स भइरहेछ, झगडा भइरहेछ, आफैले आफूलाई हानाहान अथवा चाहिँ एक्लै एक्लै मार्ने खालको अवस्था भइरहेछ पत्नी पत्नीमा। के भएको होला त्यो? हेर्नु त, 5 वर्ष 10 वर्ष प्रेम सम्बन्ध कायम हुन्छ, विवाहपछि यसरी डिभोर्स अथवा चाहिँ एकअर्कालाई मारामार हुन्छ। किन यस्तो भएको होला? किनकि त्यहाँ इनर्जीको कुरा, त्यहाँ ऊर्जा म्याचिङ भन्छ नि, त्यहाँ भाइब्रेसन म्याचिङ कुरा हुँदैन, इनर्जी म्याचिङ कुरा हुँदैन, त्यहाँ कुनै बाहिरी संवेगले कुरा त्यहाँ मान्छेलाई आकर्षण गरेको हुन्छ, मान्छे भुल भुलैयामा हुन्छ र जब विवाह गर्छ त्यसपछि उसले वास्तविक कुरामा उसलाई अनुभूति हुन्छ, किनभने त्यो भुल भुलैयाबाट मान्छे बाहिर जान्छ। विवाहमा के हुन्छ अब राम्रो छ भने फेरि के हुन्छ कि त्यही प्रेम सम्बन्ध विवाहमा अझै सुमधुर सम्बन्ध हुन्छ, विवाहपछि अझै राम्रो पनि हुन्छ, म्याचिङ इनर्जी ऊर्जा म्याचिङ भयो भने। भन्न खोजेको कुरा के हो भने व्यक्तिको व्यक्तिगत गुणता विशेषताको बारेमा स्पष्ट जानकारी दिने चिना, यो जुन पत्रिका हो यसलाई चिना भनिन्छ। र यो चिना अगाडि राखेपछि कुनै पनि व्यक्तिले आफ्नो बारेमा केही बताउनै पर्दैन। एकजना राम्रो ज्योतिषी चिना हेर्ने फालिस गर्ने व्यक्तिकोमा हजुर जानुभयो भने हजुरले म यस्तो छु उस्तो छु कसो छु भने केही एक शब्द बोल्नु पर्दैन। हजुरले यहाँको आनी बानी के छ, यहाँको कमजोर कुरा के छ, यहाँको राम्रो कुरा के छ, शरीरको कुन अङ्गमा समस्या छ, रोग कहाँ छ हजुरलाई, टाउको छ कि पेट छ कि आँखा कहाँ छ, कहाँनिर दुख्छ हजुरलाई, हजुरले अहिले कसलाई सम्बन्ध यहाँ कसो छ, बालबच्चाको अवस्था के छ, इति श्री सबै कुरा छर्लङ्ग ऐना जस्तो प्राप्त हुन्छ। हेर्नु, त्यही भएर पहिले चिना हेरिन्थ्यो, पहिले विवाह गर्दाखेरि वरवधु गुणमिलान भनिन्थ्यो। अब हिजो आज त थाहा छ हजुरलाई, फेरि अब हिजो आज त के छ, अब त्यो छैन अहिले। किन छैन भने हिजो आज मान्छे के हुन्छ भने वरवधुको चिना ल्याउने भनेर भन्नु, अनि के भन्नुहुन्छ भने छोरा छोरी मान्छे मेरी छोरी औँसीमा जन्मेकी रहेछ, यो औँसीमा जन्मेकी रहेछ भनेर विवाह नगर्ला, मेरो छोरी बिहे नहोला गुरु, यसलाई चिना चाहिँ यसलाई साटेर बनाउनु मिल्दैन, थोरै जनमिति अगाडि दायाँ बायाँ गरेर मिलाउनु मिल्दैन भन्ने कुरा गर्नुहुन्छ। हेर्नु, जनमिति ढाँटेको हुन्छ मान्छेको, अनेक खन्न गरेको हुन्छ, अनि भरे सम्बन्ध के हुन्छ? तर वास्तवमा यसलाई सही तरिकाले हामीले बुझ्ने हो भने धेरै व्यक्तिको जीवनमा सकारात्मक सम्बन्ध हुन्छ, धन सम्पत्ति हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, हरेक पक्ष राम्रो हुन्छ। तर यसरी नै वास्तविक भन्दा पनि कति यसलाई भनौँ न तोडमोड गर्ने व्यङ्ग्य तरिकाले काम गर्ने हो भने कि शास्त्रको पनि मानवर्धन भयो, मान्छेको पनि एकछिन अगाडि ठिक्क भयो, एकछिनपछि उस्ता उस्तै भइहाल्यो फेरि। त्यही भएर हामी चाहिँ सकेसम्म के गर्छौँ कि यस्तो कुरा हामी गर्दैनौँ, हामी क्लियर भनिदिन्छौँ कि जनमिति सच्याएर विवाहका लागि चिना बनाउने लगायतका कुराहरू हामी गर्दैनौँ। हेर्नु, किन भन्दाखेरि अब यो त फेरि हामीलाई त्यो शास्त्रले भनेअनुसारदेखि फाल्टु भयो त्यो कुरा। ल, त्यही भएर यो चिना अगाडि राखेपछि कसैले केही झुट बोल्ने काम, ढाँट्ने काम आफूबाट केही बताउन सक्दैन कि सबै कुरा छर्लङ्ग थाहा हुन्छ र यो थाहा भइसकेपछि उसले केही बताउनै पर्दैन, यस्तो छु उस्तो छु भनेर यो त्यति धेरै क्षमतावान हुन्छ। अब यसपछि लागौँ निष्कर्षमा। अब यहाँहरूले हेर्नुहोला कि के हो ज्योतिषशास्त्र भनेको। हामी अन्तिममा भन्नुपर्दा आकाशमा रहेको जति पनि उज्यालो पुञ्ज छन् तीलाई ज्योति भनिन्छ र तीमध्ये एक रूपमा रहने नक्षत्र हुन् अथवा ताराको समूह एकनाश रहन्छ, ग्रहहरू आकाशमा घुम्छन् र प्रत्येक दिन भिन्न भिन्न रूपमा देखिने ग्रहका स्वरूप हुन्। ती चाहिँ ग्रह हो, जस्तै चन्द्रमाको अवस्था, सूर्यको अवस्था, ती चाहिँ ग्रहहरू हुन्। र अन्तिममा हजुर एउटा कुरा लेख्नु होला, ल यो लास्टमा जुन रातोबाट छ यो हजुर लेख्नु होला। के लेख्नु हजुरले भने यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु र पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र नै ज्योतिष हो। यो चाहिँ टक्क हजुर लेख्नु होला। ल, म एक मिनट पर्खिन्छु। हजुर लास्टको पोइन्ट छ नि, सबै माथि इक्जाम्पल लेख्नु पर्दैन, त्यो बुझाएको हजुरलाई। यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भनेर सुरु गर्नु त। हजुरले यही हेरेर गर्दा हुन्छ। यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु र पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र नै ज्योतिष हो। र सबैले यो चाहिँ टिप्नु होला है, किन सुन्दाखेरि मात्रै पनि हजुरलाई बुझ्न गाह्रो हुन्छ।
केही मेन पोइन्ट हामी यसरी नै लेखाउँछौँ, केही कुरा हजुरले लेख्न पनि लगाउँछौँ कि सबैजना हजुरहरूले यो यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु र पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र ज्योतिष हो भन्ने कुरा हजुरले लेख्ने। लेख्न सक्यो भन्नु त ल, हजुरले सक्नुभयो भने यो लास्टको पोइन्टमध्ये यसरी आकाशीय ग्रह नक्षत्रहरूको गतिस्थितिलाई अध्ययन गरी भौतिक वस्तु र पदार्थमा ती ग्रह नक्षत्रले पार्ने प्रभावका बारेमा फलादेश गर्ने शास्त्र नै ज्योतिष हो। ल, यति कुरा लेख्नुभयो भने भयो। अब अरू नोटमा हजुरलाई प्राप्त हुन्छ, सबै नोटमा प्राप्त हुन्छ, तर पनि यहाँ दिमागमा रहस् भनेर हो। सकियो। ल, धन्यवाद छ, यहाँले सक्नुभयो। यति कुरा सक्नुभयो भने यहाँलाई दिमाग राख्न सजिलो हुन्छ। मैले सुरुमा पनि भनेको थिएँ कि यो भनेको कक्षा भनेको ज्योतिष शास्त्रको सुरुदेखि क खदेखि नै अगाडि बढ्ने कक्षा भएको हुनाले हामीले सामान्य कुराबाट नै सुरु गरेका छौँ। ल, धेरै धेरै धन्यवाद छ। कति राम्रो सबैजना सकियो यहाँ, धन्यवाद सक्नुभएछ। अब यसपछि हामी यसका मुख्य गरी वेदको अङ्ग, जसमा हजुरले हेर्नुभयो होला वेदका मुख्य 6 अङ्ग छन्। त्यसमा शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण रहेका छन्। र छन्द भनेका वेदका पाउ अथवा खुट्टा हुन्, कल्प भनेका हात हुन्, ज्योतिष भनेको आँखा हो, निरुक्त भनेका कान हुन्, शिक्षा भनेको नाक र व्याकरण भनेको वेदको मुख हो। र सबैको आफ्नो महत्त्व छ र विशेष गरी व्याकरण र ज्योतिषको धेरै महत्त्व छ, किनकि यिनीलाई डोर्याउने काम गर्छन्। सबैको आफ्नो आफ्नो महत्त्व छ शरीरको अङ्ग, तर पनि मुख र आँखा किन बढी महत्त्व भयो भन्दा यसले डोर्याउने काम गर्छ। वेदका मुख्य व्याकरण र ज्योतिष अलिक बढी महत्त्व दिइन्छ। पढ्दा पनि विद्यार्थी संस्कृत विश्वविद्यालयहरूमा वेद ज्योतिष अलिक बढी पढ्नुहुन्छ। ज्योतिष पढ्ने हजुरले हेर्नु भएमा विश्वविद्यालयहरूमा पनि वेद पढ्ने ज्योतिष पढ्ने सङ्ख्या बढी हुन्छ कि मुख्य विषय हुने अरू अरू भनेका पनि महत्त्व छ, अरू सबैको आफ्नो ठाउँमा महत्त्व रहेको हुन्छ। यिनीहरू डोर्याउने काम गर्छन्। ज्योतिष र व्याकरणले चाहिँ शास्त्रका मुख्य कुरालाई समेटेर डोर्याउने काम गरेका हुन्छन्। त्यही भएर ज्योतिष भनेको वेदको मुख्य आँखा हो। ल हेर्नु, अब यसरी आकाशमा हामी ग्रह हेर्छौँ। हेर्नु, पृथ्वी छन्, चन्द्रमा, बुध, शुक्र, सूर्य, मङ्गल, गुरु, शनि, त्यसरी बाहिर नक्षत्र कक्षा रहेको हुन्छ। यिनी ग्रहहरू आकाशमा देखिन्छन् र प्रत्यक्ष हेर्नु, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो। ल हेर्नु, प्रत्यक्ष छ, यहाँ के छ अरे, कुनै बनावटी छैन, यहाँ भगवानको कुरा गरेको छैन। हेर्नु, अब किन त्यो अनुभव गर्ने कुरा हो। भगवानको बारेमा त मान्छेले कसैले छ कसैले छैन भन्नुहुन्छ, कसैले स्वरूप को कोही रहेछ भन्नुहुन्छ, प्रश्न पनि गर्नुहुन्छ नि। तर वास्तवमा हरेक कुरा अनुभूतिमा अनुभवमा आउनुपर्छ, अनि थाहा हुन्छ मान्छेलाई। त्यस कारणले हामी त्यस्ता विवादहरू गर्दैनौँ कि भगवान् छन् छैन के छ भनेर। त्यो अनुभूति गर्न थाहा हुन्छ के छ भनेर, त्यो अनुभूति छैन अहिले। तर ज्योतिष सबैले मान्छ, किनभने भगवान् त मान्छ देखाएको छैन हेर्नु, तर ग्रह देखेको छ नि, आकाश चन्द्रमा देखेको छ, सूर्य देखेको छ, सूर्यको प्रभावलाई उसले अनुभूति गरेको छ हेर्नु। त्यही भएर ज्योतिष चाहिँ प्रत्यक्ष छ भने यो साइन्टिफिक छ। किन भन्दा आकाशमा देखिन्छ। यो कुनै एकादेशमा चन्द्रमा थिए अरे भनेर हामी भन्दैनौँ न, चन्द्रमा आकाशमा देखिन्छ नि हेर्नु भन्छौँ हामी। एकादेशमा सूर्य थिए अरे भनेर हामी कथा सुनाउँदैनौँ मान्छेलाई। सूर्य हेर्नु आकाशमा ऊर्जा प्रभाव ख्याल गरिहाल्छ मान्छेले। त्यस कारण यो चाहिँ कुनै कथा प्रसङ्ग भन्दा पनि वास्तवमै देखिने र अनुभूति गरिने र अनुभव गरिन सक्ने ग्रहको प्रभाव भएको हुनाले ज्योतिषशास्त्रलाई विज्ञान सम्मत छ र यो पुरा पुरा हामीलाई प्रभाव पारेको हुन्छ।
यो मानिएको होइन, यो प्रत्यक्ष छ भन्ने कुरा गरिएको हुन्छ। सबै ग्रह छन् आकाशमा, यसले हामीलाई प्रभाव पारेका हुन्छन्। अब मैले थोरै अघि ऊर्जाको बारेमा गरेँ। हजुरमध्ये धेरैजना यहाँ विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ होला जसले ऊर्जाको बारेमा बुझ्नु भएको छ। हेर्नु, ऊर्जा अघि मैले कुरा गरेँ, जुन कुण्डली म्याचिङ गरेको छ नि वरवधुको, त्यो इनर्जी म्याचिङ हो, त्यो ऊर्जा म्याचिङ हो। कस्तो भाइब्स, कस्तो इनर्जी छ उसको शरीरमा कुन खालको ऊर्जा प्रवाह भइरहेको हुन्छ, वात पित्त कफ कुन प्रकृतिको दोष हाबी छ लगायतका कुराहरू ती व्यक्तिको राशि नक्षत्रबाट थाहा हुन्छ। अनि हाम्रो शरीर ऊर्जै ऊर्जाबाट बनेको छ र यो संसार पनि ऊर्जै ऊर्जाबाट बनेको छ। यो हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि भन्नुभयो, त्यो साधना गरेर उहाँहरूले फिल गर्नुभएको थियो, अनुभव गर्नुभएको थियो, भन्नुभयो। अब मान्छे हाँस्नुहुन्छ, हेर्नु, होइन ऊर्जा हुन्छ, होइन कस्तो हुन्छ ऊर्जा हुन्छ भन्ने कुरा मान्छे गर्नुहुन्छ, हेर्नु, होइन ऊर्जा हुन्छ अनि होइन। अनि फेरि उहाँ एकैछिन के भन्नुहुन्छ, एकैछिन के भन्छ, कस्तो पोजिटिभ भाइब्स आयो यार भन्नुहुन्छ। फेरि त्यही शब्द त्यही भन्छ नि, कस्तो पोजिटिभ भाइब्स आयो होइन, त्यो के हो त भाइब्स, भाइब्रेसन त ऊर्जा हो त्यो। त्यस कारणले इनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन, यो क्वान्टम अहिलेको जुन फिजिक्स छ, क्वान्टम लिप्सहरू कुरा गरिन्छ, जुन अहिले भनौँ न धेरै स्टडी भएका छन् यसमा कि वास्तवमा सबै कुरा कि everything is energy, energy everything भनिन्छ कि सबै कुरा ऊर्जामय छ। यहाँ चाहिँ धन सम्पत्ति पनि ऊर्जा हो, मान्छे पनि ऊर्जा हो, हरेक चिज हरेक प्रकृति ऊर्जा। हामीलाई साना पढ्दा के पढ्थ्यौँ, हामी सजीव निर्जीव पढ्थ्यौँ नि त, मान्छे जनावर चाहिँ सजीव हो, ढुङ्गो चाहिँ ढुङ्गा पनि ऊर्जा हुँदो रहेछ। हेर्नु, त्यस कारणले अध्यात्मले जुन हामी ज्योतिष भनेको अध्यात्मको एउटा पक्ष हो कि के भन्दैछ भने कि सबै कुरा ऊर्जावान छन्, यहाँ केही पनि ऊर्जा बिना छैन, कि हामी पनि ऊर्जा छ र हामी बोलिरहेका छौँ। ऊर्जा सकिने शरीरले के काम गर्छ हेर्नु त। प्राण मान्छेको निस्किनु भनेको शरीरबाट ऊर्जा सकिनु हो। अब यो मुडोले शरीरले के काम गर्छ कि ऊर्जै छैन भने? हजुरले सुनिरहनु भएको, देखिरहनु भएको छ, अहिले ऊर्जा छ, त्यही भएर देखिरहनु भएको छ। त्यस कारणले सबै कुराहरू नै वास्तवमा ऊर्जामय छन् र ग्रहको पनि ऊर्जा रहेको हुन्छ। त्यो ग्रहको ऊर्जा त्यहाँ मैले थोरै भएछ, त्यो ग्रहको ऊर्जा होला, माथि त्यहाँ थोरै फन्ट भएछ, मैले हजुरलाई अनुरोध गरेँ। त्यो ग्रहको ऊर्जा या मानव ऊर्जा हेर्नु कि हाम्रो शरीर पनि ऊर्जामय छ कि ऊर्जै ऊर्जाबाट बनेको छ। उसको आफ्नो ऊर्जा इनर्जी हुन्छ, उसको भाइब्रेसन हुन्छ, उसको प्रकृति हुन्छ, त्यही भएर व्यक्ति पनि ऊर्जाबाट बनेको हुन्छ अथवा ऊर्जा केन्द्र हो। ठिक छ, हामीले यहाँ मेसेज गर्नुपर्छ। ठिक छ, हामी आज अलिकति 5-10 मिनट एक्स्ट्रा पनि गर्छौँ, किनभने आज पहिलो दिन क्लास भएको भोलिदेखि अब त्यही अनुसार रहन्छ। आज हामी सुनिताजीले भन्नुभएको छ, ठिक छ, हजुरले प्रयास हजुरको क्वेसन पनि के हामी लिउँला। अब हामी थोरै ऊर्जा थोरै अब किनभने मुख्य प्रसङ्ग नै यसैमा आउने हुनाले हामी थोरै चर्चा गर्दैछ, फेरि हामी समापन अथवा अगाडि यहाँ प्रश्न पनि लिन्छौँ। अब हजुरले के बुझ्नुहोला भने कि यो ऊर्जा बनेको हाम्रो शरीर ऊर्जाबाट बनेको छ कि सबै अहिले हजुरले हेर्नुभएमा अहिलेका क्वान्टम फिजिक्सदेखि लिएर क्वान्टम लिप्सहरू भन्छन्, इनर्जी हिलिङ भन्छन्, अब धेरै जुन ऊर्जामा काम गर्ने इनर्जीमा काम गर्ने सबैले फिल गर्नुभएको कुराहरू हो कि हाम्रो शरीर अब ऋषिमुनिले त हजारौँ वर्ष अगाडि भन्नुभयो, तर अब त्यो ऊर्जाभन्दा मान्छे हाँस्थ्यो, तर अहिले धेरैले फिल गर्नु त वास्तवमा ऊर्जा पोजिटिभ भाइब्स हुँदो रहेछ भन्ने उहाँले फिल गर्नुभएछ। त्यही भएर हाम्रो शरीर ऊर्जै ऊर्जाबाट बनेको हुन्छ र कुन ऊर्जा कुन क्षेत्रमा हाम्रो ऊर्जा डोमिनेन्स छ, हाम्रो कुन क्षेत्रमा ऊर्जा हाम्रो कमजोर छ, कुन क्षेत्रमा के छ भन्ने कुराहरू त्यो ज्योतिषशास्त्रको माध्यमबाट थाहा पाउन सकिन्छ। हेर्नु, कुनै पनि मान्छेका सबल पक्षहरू कमजोर पक्ष थाहा पाउने आधार नै ज्योतिषशास्त्रबाट उसको ऊर्जा ख्याल गरिन्छ कहाँनिर कमजोर छ। जस्तै मान्छेको हेर्नु न, बृहस्पति ग्रह उच्च भयो कसैको भयो भने त्यो मान्छे ज्ञानी हुन्छ, ध्यानी हुन्छ, ज्ञानमा एकदम पावरफुल मान्छे हुन्छ, पढाइ लेखाइ राम्रो हुन्छ। ल हेर्नु, अब त्यही अरू ग्रह चन्द्रमा ग्रह उसको जन्म कुण्डली कमजोर छ, उसको कमजोर छ भने के हुन्छ, चन्द्रमाको इनर्जी ल्याक भयो, अब के भयो, मान्छे मुडी खालको हुन्छ, एकैछिन हाँस्छ, एकैछिन रुन्छ, धेरै पीडा हुन्छ, मेन्टल टेन्सन हुन्छ, डिप्रेसन छिटो जान्छ, दबाई छिटो खानुपर्छ उसले। ल हेर्नु त, इनर्जी ल्याकिङ त्यहाँ भयो, ऊर्जा कमजोर भयो। जहाँ ग्रहको ऊर्जाले धेरै कुरा बताउने क्रममा ऊर्जा बलियो त्यहाँ राम्रो भइहाल्यो, जहाँ कमजोर भयो त्यहाँ उसलाई असर गर्छ। एउटै सिचुएसनमा व्यक्ति, एउटै अवस्थामा व्यक्ति कोही सामान्य हुन्छ, कोही अलिक बढी खुसी, कुनै अलिक पीडित पनि हुन्छ। त्यो किन उसको ऊर्जा अनुसार हुन्छ हेर्नु। त्यही भएर यो ऊर्जाले हामीलाई असर गर्छ। हाम्रो शरीर ऊर्जै ऊर्जाबाट बनेको छ भन्ने कुराहरू यहाँले बुझ्नुपर्छ। अब यहाँ पञ्चतत्त्व हेर्नु त, हाम्रो शरीर पञ्चतत्त्वबाट बनेको छ, यो संसार पञ्चतत्त्वबाट बनेको छ भन्ने कुरा पनि हामीले यहाँ बुझ्यौँ। यही कुरा हामीले यहाँ छलफल गर्दैछौँ। र यो आकाश रहेको छ यहाँ त, यहाँ ग्रह रहेका छन्, राशिहरू रहेका छन्, यसको बारेमा पक्कै पनि हामी छलफल गर्छौँ र अगाडि पनि बढ्छौँ। अब astrology is the science of frequency, हेर्नु न, vibration and cosmic forces which impact human life, because human body is also made up of 5 cosmic elements. We are the part of this cosmic universe only. त्यस कारणले यो प्रकृतिमा जे छ हामी त्यही हो। हाम्रा ऋषिमुनिले भन्नुभएको थियो कि माटोमै मिलिन्छ भनेको के हो भने यो प्रकृतिभन्दा हाम्रो फरकै छैन, हाम्रो शरीर हामी फरकै छैनौँ। त्यही भएर यो युनिभर्समा हैन, युनिभर्समा जे छ हामीसँग त्यही छ। कि यो संसार नै पञ्चतत्त्वबाट बनेको छ, त्यही हाम्रो शरीर पनि त्यही छ, त्यही तत्त्व छ। त्यही भएर हामी युनिभर्सको एउटा पार्ट हौँ, जसले गर्दा प्रत्येक कुराले हामीलाई असर गरेको हुन्छ। यिनीहरूसँग इन्टरेक्सन हाम्रो निरन्तर हुन्छ। त्यसलाई बुझ्ने कि नबुझ्ने हाम्रो कुरा, त्यही कुरा शास्त्रले गर्छ। त्यस कारणले ज्योतिष शास्त्र भनेको यसरी science of frequency, vibration and cosmic forces which impact human life, because human body is also made up of 5 cosmic elements. We are the part of this cosmic universe only. त्यस कारणले हामी पनि यही पार्ट हौँ, यो भाग हौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले यो किन पढ्ने शास्त्र एक पोइन्ट भन्छु, त्यसपछि हामी पक्कै पनि अगाडि बढ्नेछौँ। ब्रह्माण्डीय ऊर्जा र मानव ऊर्जा बुझ्न र प्रयोग गर्न हामीले शास्त्र पढ्नुपर्छ। ज्योतिष शास्त्र हामीले किन पढ्ने? किनभने अब हामीले किन पढ्ने त यो भन्दा ब्रह्माण्डीय ऊर्जा, ग्रहको ऊर्जा के हुन्छ, हाम्रो शरीरको ऊर्जा के हुन्छ, सम्बन्ध के हुन्छ, कसरी इन्टरेक्सन भइरहेको हुन्छ, कसरी हाम्रो बारेमा ग्रहले बोलिरहेको हुन्छ, कसरी बताइरहेको हुन्छ भन्ने बारेमा बुझ्नलाई, त्यो कनेक्सन स्थापना गर्नलाई हामीले शास्त्र पढ्ने। पूर्वीय दर्शनको महत्त्वपूर्ण आधार वेदको आँखाको रूपमा रहेको ज्योतिष अध्ययन गरी वेदले निर्देश गरेका ज्ञान बुझ्न र प्रयोग गर्न। हेर्नु, हामीले प्रयोग गरेको जुन पढेको कुराहरूलाई बुझेर वेदको आँखाको रूपमा रहेको जुन ज्योतिष शास्त्रलाई पढ्ने भन्ने कुरा भइहाल्यो। व्यक्तिको चेतनाको स्तर बढाउन, जीवन रहस्य बुझ्न र जीवनलाई सन्तुलित र समुन्नत बनाउन हामीले ज्योतिष शास्त्र पढ्ने। किन पढ्ने त भन्दा आफ्नो कन्सियसनेस, लेभल अफ कन्सियसनेस भनिन्छ नि, कि चेतनाको स्तर बढाउन, जीवनका रहस्यलाई, विभिन्न पक्षलाई बुझ्न र जीवनलाई हो। धेरै व्यक्तिहरूसँग धेरै धन छ, धेरै ठुलो पद छ, धेरै कुरा उहाँसँग छ, तर पनि काहीँ न काहीँ केही न केही कुरा मिस भइरहेको हुन्छ। त्यसलाई स्वीकार गर्न, त्यसलाई बुझ्न र त्यसलाई व्यवस्थित गर्नलाई ज्योतिष शास्त्रले सहयोग गर्छ। व्यक्तिका प्रकृति, गुणता, विशेषताहरू बुझ्न, उसका सरल पक्ष र कमजोर पक्षहरू बुझ्न ज्योतिष शास्त्र पढ्नुपर्छ। व्यक्तिको संवेगात्मक पक्ष, नोकरी, पेसा तथा व्यवसाय, व्यापार व्यवसाय, अध्ययनको विषय, कुन विषय पढ्ने, के व्यवसाय गर्ने, कुन क्षेत्रमा बढी राम्रो हुन्छ, कहाँ आफ्नो इनर्जी म्याचिङ हुन्छ, हरेक कुरा इनर्जीको कुरा, कहाँ इनर्जी म्याचिङ हुन्छ हेर्नु, कुन क्षेत्रमा आइटीमा राम्रो कि एजुकेसन राम्रो कि लमा राम्रो, ऊर्जा कता छ आफ्नो डोमेन कहाँ छ ऊर्जा, त्यहीतिर फोकस गर्ने हो। अनि यसको संवेगात्मक पक्षहरू भयो, मान्छे कस्तो खालको छ, कडा खालको छ कि नरम खालको छ कि कुन प्रकृतिको छ, हैन, विदेश यात्रा कस्तो हुन्छ, पारिवारिक सम्बन्ध के हुन्छ, यी सम्पूर्ण बारेमा सही निर्णय गर्न ज्योतिष शास्त्रले सहयोग गर्छ। त्यस्तै गरेर यो अध्यात्मको एउटा पक्ष भएको हुनाले पूर्वजन्मको संस्कार सञ्चित गर्न बुझ्न, र अध्यात्म र ज्ञानको अनुपम विद्या ज्योतिषशास्त्र भनेको। र ऋषिमुनिहरूले जुन ज्ञान दिनुभयो हामीलाई, जुन वास्तविक ज्ञानमा अहिले तोडमोड भएको छ, यसलाई भनौँ न अब पढाइको अभावले, ज्ञानको अथवा व्यक्तिगत स्वार्थको कारणले यसमा धेरै तोडमोड भएर शास्त्रकै बदनाम जुन भइरहेको छ अहिले, तर वास्तवमा यो ज्ञान अनुपम छ। र ऋषिमुनिले दिएको ज्ञानलाई वास्तविक रूपमा बुझेर जुन वर्तमान समयमा जुन विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न पनि ज्योतिषशास्त्र हामीले पढ्नुपर्छ। सकेसम्म यसलाई पढेर आफूले अरूको सेवाको लागि, पेसा व्यवसायका लागि, इन्टरप्रेनरसिपको लागि प्रयोग गरेको राम्रो। अब होइन हरेक कुरा मसँग छ प्रयोग गर्दिनँ भने कमसेकम ठगिनेबाट बचिन्छ। अरूले भनेको कुराबाट पीडित हुनुभन्दा आफूले पढ्ने केही कुरा कमसेकम धेरै समस्या हुनु पर्दैन। त्यही भएर यो शास्त्र हामीले पढ्नुपर्छ भन्ने कुराहरू हजुरले बुझ्ने। ल, यति कुरा मैले सेयर गरेँ, हजुरहरू अगाडि बढिरहनु भएको छ। अब म धेरैजना साथी हाम्रो नयाँ पनि हुनुहुन्छ, किनभने कोही साथीहरू हाम्रो पुरानो देखिरहेछौँ, कोही साथीहरू हाम्रो अगाडि न्युमरोलोजी वास्तुबाट पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो धेरैजना साथीहरू बद्री सर हुनुहुन्छ, अरू साथीहरू पनि हामी देखिरहेछौँ, धेरैजना नयाँ पनि हुनुहुन्छ। अब हाम्रो प्रकाश सर पनि हुनुहुन्छ। अब म हजुरलाई केही नयाँ साथीहरूलाई, हाम्रो विक्रम सर पनि देखेँ मैले, भिडियोहरूको देख्न पाइयो। अब हाम्रा साथीहरूलाई हाम्रो यसो 7 दिनको विषयमा पढाउने कुरा मैले भने, 7 दिनको कक्षा हाम्रो, हजुरले 5 दिन भन्नुभयो। र 7 दिनमा ज्योतिषशास्त्र भने कि यसको परिचय र महत्त्व जुन हामीले छलफल गरिरहेको छौँ अहिले, र विशेष गरी पञ्चाङ्गलाई फोकस गरेर के हो पञ्चाङ्ग भनेको, पात्रो किन हेर्ने, साइत किन हेर्ने भन्ने बारेमा छलफल हुन्छ। अब थोरै हाम्रो बारेमा हजुरलाई म एउटा थोरै भिडियो देखाउन चाहन्छु कि वास्तवमा हामी कसरी काम गर्ने, हामी मात्रै, म एक्लै छुइनँ, हाम्रो साथीहरू पनि गुरुदेवहरू पनि हुनुहुन्छ कि हामी कसरी काम गर्छौँ भन्ने बारेमा जुन नयाँ साथीहरू आज हुनुहुन्छ हजुरलाई हाम्रो केही कुरा यहाँ देखाउन चाहन्छौँ। आवाज आएन भने आवाज आएन भन्नुहोला। आवाज सुन्नुभयो? आधा घन्टा सुन्नुभयो कि सुन्नु भएन? सुन्नुभएको।
नमस्कार, अनलाइन एस्ट्रोलोजी ट्रेनिङ इन्स्टिट्युटमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो संस्थाको स्थापना विक्रम सम्वत 2075 साल वैशाख 11 गते भएको हो। स्थापना कालदेखि नै यस संस्थाबाट आधारभूत ज्योतिष प्रशिक्षण, डिप्लोमा फलित ज्योतिष प्रशिक्षण, सिद्धान्त ज्योतिष, गणित ज्योतिष प्रशिक्षण, अङ्क ज्योतिष एवं वास्तुशास्त्र प्रशिक्षण कक्षाहरू भौतिक एवं अनलाइन माध्यमबाट भइरहेका छन्। हाम्रा विद्यार्थी एवं शुभेच्छुक महानुभावहरूको साथ र सहयोगले निरन्तर कक्षा सञ्चालन गरी यहाँसम्म आउन हामी सफल भएकोमा गौरवान्वित छौँ। यस संस्थाबाट आचार्य श्री नारायण प्रसाद निरौलाज्यूले गणित ज्योतिष कक्षा लिनुहुन्छ भने वास्तु एवं फलित ज्योतिषतर्फ आचार्य श्री अम्बरराज ढकालज्यू, त्यस्तै गरी फलित ज्योतिष कक्षालाई आचार्य श्री हरिप्रसाद भण्डारीज्यूले र आवश्यकता अनुसार अन्य गुरुहरूले प्रशिक्षण कक्षा सञ्चालन गर्नुहुन्छ। यस संस्थाका संस्थापक हुनुहुन्छ आचार्य श्री हरिप्रसाद भण्डारीज्यू। उहाँले फलित ज्योतिषमा आचार्यसम्मको अध्ययन पूरा गर्नुभएका भण्डारीले शिक्षाशास्त्रतर्फ एमएड र न्यायतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। विगत 20 वर्षदेखि ज्योतिष शास्त्रको अध्ययन, अध्यापन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका भण्डारी देश विदेशमा प्रसिद्ध ज्योतिषका रूपमा स्थापित हुनुभएको छ। ज्योतिष शास्त्र एवं पूर्वीय दर्शनका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याए बापत उहाँले विभिन्न उपाधि र सम्मान प्राप्त गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा सन् 2017मा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष शिरोमणि पदकबाट सम्मानित हुनुभएको छ। त्यसैगरी सन् 2019मा उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष रत्न पदकबाट सम्मानित हुनुभएको छ। नेपालमा दक्षिण एसियाली ज्योतिष महासंघ, विश्व ज्योतिष महासंघ एवं नेपाल ज्योतिष परिषदबाट पनि यस क्षेत्रमा विशेष योगदान पुर्याए बापत सम्मानित हुनुभएको छ। यस संस्थाबाट उहाँले आधारभूत ज्योतिष तथा डिप्लोमा तहको फलित ज्योतिष र अङ्क ज्योतिषको प्रशिक्षण कक्षा सञ्चालन गर्दै आइरहनु भएको छ। धन्यवाद।
हजुरले आवाज पक्कै पनि सुन्नुभयो होला। अब हामीले यहाँ के कुराहरू गऱ्यौँ, आवाज पक्कै पनि सुन्नुभयो होला। ठिक छ, हामी के चाहन्छौँ, हामी यहाँ मलाई यहाँ फलित सम्बन्धी मेरो विषय हो। मैले फलितमा आचार्य ज्योतिषशास्त्रको फलित सम्बन्धी मेरो अध्ययन भएको हुनाले म फलितकै विद्यार्थीको रूपमा आफूले आफूलाई चिनाउन चाहन्छु र अरू साथीहरू गुरुदेवहरू पनि हुन् जहाँ चाहिँ गणितको विषयमा रहेको छ, लगायत अरू विषयमा पनि पढाइ हुन्छ हाम्रो। र हाम्रो 5जना र मुख्य छौँ भने अरू साथीहरू पनि हाम्रो हुनुहुन्छ र मुख्य यसलाई लिड गर्ने काम मैले गरेको छु, अलिकति मैले जिम्मेवारी बढी लिएको छु, तर पनि अरू गुरुदेवको पनि आफ्नो ठाउँ महत्त्व रहेको छ भन्ने कुराहरू मैले यहाँलाई अनुरोध गरेँ। अब यसपछि हाम्रो एउटा अनुरोध चाहिँ यहाँलाई के हो भने हाम्रो धेरैजना साथी कक्षाको बारेमा धेरैजना साथीहरूले एडमिसन गरिसक्नु भएको छ हाम्रो। अब हजुरहरू आज प्रिपेयर हेर्छु भन्ने पनि धेरैजना हुनुहुन्थ्यो। अब हजुरलाई लाग्छ कि यो 7 दिने कक्षा मेरो लागि पनि हो, म पनि पढ्छु, अगाडि बढ्छु भन्ने चाहनुहुन्छ भने हजुरले भोलिदेखि कक्षा जुन पेड कक्षा सञ्चालन हुन्छ र पेड कक्षाको जम्मा हाम्रो यो स्पेसल अफरमा 500 मात्रै रहेको छ। यसलाई इनर्जी एक्सचेन्ज भन्छ नि, कुनै पनि कुरा निःशुल्क त्यत्तिकै प्राप्त हुँदैन, जहाँ चाहिँ हामीले थोरै मिनिमम शुल्कमा हजुरले केही न केही भए पनि पक्ष बुझ्नुपर्छ भनेर हामीले 500 मात्रै राखेका छौँ। त्यस कारणले जो बाँकी हुन्छ हाम्रो जुन नयाँ आजबाट मात्रै जोडिने साथीहरू बाँकी हुनुहुन्छ, हजुरले यही क्युआर कोड पनि छ यहाँ, साथै एकाउन्ट नम्बर पनि रहेको छ, ई सेवा आइडी पनि तल देखिएको छ। हजुरले यसैमा क्युआरबाट गरे पनि, यहाँले यो एकाउन्ट नम्बरमा गरे पनि अथवा यहाँले यतापट्टि एकाउन्ट नम्बरमा गरे पनि जुनसुकै तरिकाले पनि हजुरले यहाँ गर्न सक्नुहुन्छ। त्यही अनुरोध गरेँ मैले। त्यही भएर मैले यहाँ सेयर गरिरहेको छु। हजुरले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। जो साथी भोलिबाट अगाडि बढ्न चाहनुहुन्छ कि यो विषय मैले पढ्नुपर्छ, मैले केही न केही जीवन बुझ्नुपर्छ भन्ने यहाँलाई लाग्छ भने हजुरले जम्मा 7 दिनको 500 रहेको छ। यसमा हजुरले दैनिक रूपमा लाइभ कक्षामा बस्न पाउने, दैनिक रेकर्ड भिडियो हजुरले क्लास छुटेमा अथवा नछुटे पनि रेकर्ड भिडियो रिभिजन गर्न पाउने, नोट यहाँलाई राम्रो नोट उपलब्ध गराउँछौँ हामी र अन्तिममा प्रमाणपत्र पनि प्राप्त हुन्छ हजुरलाई। अनि कहिलेकाहीँ मान्छेले भन्नुहुन्थ्यो, होइन गुरु के गरेको यो, कि 500 रुपियाँ जम्मा लिएको छ, प्रमाणपत्र पनि त्यसैमा दिएको छ, हरेक कुरा यो क्लास पनि छ, रेकर्ड भिडियो पनि छ, नोट पनि छ, के चाहिँ यो यस्तो पनि कतै हुन्छ र भन्ने कुरा पनि गर्नुहुन्थ्यो। तर हामी भन्छौँ कि हजुरले केही न केही भए पनि यसमा इन्ट्रेस्ट जगाउनुपर्छ, यहाँ जागरुक हुनुपर्छ, केही न केही भए पनि जीवनलाई बुझ्ने मार्गमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताले हामीले यो थोरै मिनिमम शुल्कमा यो गरेका छौँ। कि हजुरले यो महत्त्वपूर्ण अवसरको फाइदा लिएर जुन यही नम्बर, जुन यसै आइडिको नम्बर, यसैमा हजुरले हाम्रो वाट्सएप नम्बर यसैमा छ, स्क्रिनसट हजुरले पठाउनु पर्ने हुन्छ हामीलाई, अथवा जुन ग्रुपमा हजुर हुनुहुन्छ भने एडमिन अथवा जहाँबाट हजुरलाई मेसेज आएको छ जुन नम्बर, त्यसै नम्बरमा हजुरले स्क्रिनसट मेसेज गर्न सक्नुहुन्छ, जहाँबाट हजुरलाई लिङ्क आयो। ल, यही अनुरोध गरेँ मैले। अब हाम्रो भोलिबाट कक्षा पेड कक्षा सञ्चालन रहने गर्छ, जसमा मैले के पढाइ हुन्छ भन्ने कुरा यहाँलाई गरिहालेँ कि पञ्चाङ्ग सम्बन्धी कुरा, जो शास्त्रको परिचयात्मक कुरा, महत्त्व कुरा, के जीवनको एउटा महत्त्वपूर्ण आधार बुझ्ने कुरामा हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो एडभान्स क्लासहरू, डिप्लोमा क्लासहरू निरन्तर रहन्छन्। जो अगाडि बढ्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, त्यसमा निरन्तर हाम्रो कक्षा सदैव रहन्छन्। हाम्रो वास्तु सम्बन्धी क्लास पनि छ, वास्तु पढ्न चाहनेका लागि, न्युमरोलोजीको लागि न्युमरोलोजी क्लास पनि छ, अङ्क ज्योतिष पनि छ, अथवा अरू क्लासहरू पनि हाम्रो अवस्थाअनुसार हुन्छन्। हजुरको इन्ट्रेस्ट केमा छ, यदि ज्योतिष शास्त्रमा नै हो भन्ने हो भने चाहिँ कि ज्योतिष शास्त्र वास्तु पढेको व्यक्तिले पनि ज्योतिष शास्त्र पढ्नै पर्छ, न्युमरोलोजीले पनि वास्तु ज्योतिष शास्त्र पढेको राम्रो, किनभने त्यो आधार फाउन्डेसन ज्योतिष हो नि त। त्यही भएर ज्योतिष शास्त्र पढेको व्यक्तिले वास्तु पनि राम्ररी प्रयोग गर्न सक्छ, बुझ्न सक्छ। त्यहाँ ग्रह नक्षत्रको कुरा पक्कै पनि आउँछ, त्यहाँ न्युमरोलोजी पनि उसले राम्रोसँग बुझ्न सक्छ। यो मुख्य फाउन्डेसन कोर्स भएको हुनाले यहाँ सबैलाई म अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। मैले यो सेयर गरिहालेँ, पक्कै पनि यहाँले देख्नुभएको छ होला। र भोलिबाट हाम्रो पेड कक्षा सञ्चालन रहने गरेको छ। आज हजुरले केही कुराहरू बुझ्नुभयो, कमसेकम ज्योतिषशास्त्र परिचयात्मक कुरा, ज्योतिषी कस्ता हुन् त्यो कुरा बुझ्नुभयो। धेरै कुरा हामीले आज छलफल गरेका छौँ र मान्छेको ऊर्जाबाट कसरी हामीलाई प्रभाव पारेको हुन्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। नोट हुन्छ हजुर, नोट प्राप्त हुन्छ, मिल्छ ल। हामीले पढिसकेपछि यहाँलाई पिडिएफमा नोट आउँछ र यहाँले रेकर्ड भिडियो पनि उपलब्ध हुन्छ कि हजुरले रेकर्ड भिडियो पनि हेर्न पाउनुहुन्छ होला। यहाँ साथीहरूले हाम्रो गोपाल सरले, सुजन पोखरेल सरले सोध्नुभएको हुनुहुन्छ र धेरै धेरै धन्यवाद छ। अब हजुरको यही स्क्रिनसटलाई यहाँले एडमिसन गर्ने र भोलिको लागि क्लासको लागि यहाँले एडमिसन गर्ने र आफ्नो स्थान सुरक्षित गर्ने बाँकी रह्यो। अब हजुर के बोल्न चाहनुहुन्छ आज कक्षाको बारेमा कस्तो लाग्यो हजुरलाई, अथवा केही प्रश्न छन् भने सान्दर्भिक विषय छन् जुन हामीले पढ्न बाँकी रहेका छन् पनि आज पढ्ने विषयमा हजुरलाई गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो अथवा केही कुरा बुझ्न मन लाग्यो भने आफ्नो कुरा सेयर गर्न हजुरले ह्यान्ड रेज गर्न सक्नुहुन्छ र पालै पालो हजुरलाई म बोल्न भनेछु। ल ह्यान्ड रेज गर्नु त। ल आज हामीले कति 5मा सुरु गरेका थियौँ अथवा हामीले 7मा सुरु गरेका थियौँ, त्यही भएर हामी अब आज भोलिदेखि हाम्रो 6:55 सुरु हुन्छ अथवा 6:55 हामी आउँछौँ, 7 बजी ठ्याक क्लास सुरु हुन्छ हाम्रो। कोर्स अफ स्टडी चाहिँ हाम्रो भयो नि अब धेरै 7 दिनमा धेरै कुरा भ्याइँदैन, यो फाउन्डेसन कोर्स भएको हुनाले यहाँ चाहिँ हजुरले ज्योतिषशास्त्र परिचय, यसको महत्त्व र पञ्चाङ्ग, तिथि, बार, नक्षत्र पढेर साइत र मुहूर्त हेर्न सक्ने, जहाँ चाहिँ राशिफल हेर्न सक्ने खालको अवस्था बन्छ। र सुनिताजी हुन्छ हाम्रो, हजुर अनम्युट गरेर बोल्नु होला। ल जय होस्।
जय गुरुदेव। मसँग खासै प्रश्न त छैन, आज परिचयात्मक कार्य मात्रै, कार्य सरी त्यो क्लास मात्रै भएको भएर म पनि अलिअलि यसो हेर्न चाहिँ खोज्दैछु गुरु। आजकल यो के भन्छ डिजिटल वर्ल्डले संसारलाई सजिलो बनाइदिएको छ, प्रयास गर्दैछु। इच्छा इन्ट्रेस्ट चाहिँ लागेको हो। हजुरले अघि ब्याकग्राउन्डमा दिनुभएको जस्तै आफ्नै बारेमा बुझे पनि मान्छेलाई काफी, किन अर्काको हेरिराख्नु होइन भने जस्तो।
हजुर।
गुरु, यसमा म अब के भन्छ स्पेसिफिक भएर सोध्नु पर्दाखेरि वैदिक ज्योतिष शास्त्र भन्ने शब्द, मतलब एउटा वाक्यमा वैदिक भनेको के हो, त्यो भनेको मेरो बुझाइ ठ्याक्कै मिले जस्तो लागेन। एउटा मेरो त्यो प्रश्न, वैदिकले के अर्थ राख्छ? अनि हजुरको परिचयात्मक हाम्रो यो 7 दिने कोर्समा तेस्रो नम्बरमा राशि र ग्रहहरूको बारेमा हामी जानकारी दिन्छौँ भन्नुभयो, खै त नक्षत्र भन्ने मेरो प्रश्न होइन। अनि त्यसपछि
होइन सात हजुर सुन्नु न, यसो वान बाई वान गरेर पहिलो प्रश्नको उत्तर हजुरलाई म दिइहाल्छु ल, यो किनभने हजुरले सक्दाखेरि फेरि त्यही अनुसारले हुन्छ।
हजुर, वैदिक भनेको पुरानो हो त?
वैदिक भने सुन्नु न, वैदिक भनेको हजुरले बुझ्नुपर्ने हो अघि, किनभने वेदको अङ्ग भनेपछि त्यो वैदिक भएन त, त्यही त हो त कि वेदको एउटा अङ्ग भाग चाहिँ वैदिक हो यो।
ओके, वैदिकबाट वैदिक भएको अपभ्रंश भएर।
हो त्यो वैदिक सुन वेदको भन्दाखेरि चाहिँ अब इङ्ग्लिसमा वैदिक भइन्छ, तर वैदिक हो नि त, वेद हो नि त, वेदको वैदिक भएको त्यही कुरा हो।
वैदिक।
ल।
ए अँ, त्यही हो, मैले इङ्ग्लिसमै पढिरहेको थिएँ कि खासमा सर, त्यही भएर गुरु त्यही।
हजुर ठिक छ ल।
एनिवे हामीले नि गुरु अब राशि र ग्रहको बारेमा, नक्षत्र चाहिँ पढ्दैनौँ, यो अलिक गाह्रो विषय हो कि?
दोस्रो प्रश्न। होइन, यसो हो, हामी 27 मात्रै हुन्छ, 12 राशि हुन्छ कुरा पढ्छौँ त्यहाँनिर, तर अब अलिकति समयलाई पनि हामी ख्याल गरेर अब त्योभन्दा माथिल्लो क्लासमा सामान्य छलफल हामी गर्छौँ। अब त आज त सकिँदैन नि त, किन आज परिचयात्मक, अब भोलिदेखि केही कुराहरू हामी छलफल गर्छौँ।
हजुर, अनि मेरो अर्को अन्तिम नै भनौँ आजलाई, गुरु हजुरले जे प्रमाणपत्र दिनुहुन्छ त्यो प्रमाणपत्रको के अर्थ?
त्यो चाहिँ अब हजुरले पढ्नुभयो भन्ने खालको, किनभने प्रमाणपत्र भयो यसमा चाहिँ
मतलब कहीँ भ्यालिड हुन्छ त्यो अर्थ?
त्यो चाहिँ अब यसो हो, विश्वविद्यालयको जस्तो तपाईँको भनौँ न, अब विश्वविद्यालयमा पढे जस्तो त्यसैलाई देखाएर जागिर खाने कुरा चाहिँ हुँदैन। तर पनि
यसलाई अझै मैले प्रश्न गरी सोधेँ गुरु, मैले जस्तो वाल्मिकी क्याम्पसमा गएँ भने मेरो प्रमाणपत्र भ्यालिड हुन्छ?
हजुर। वाल्मिकी हो त्यो हुँदैन, किनभने प्रमाणपत्र हजुरले पढ्नुभएको जस्तै भनौँ न, अब हजुरले काठमाडौँ युनिभर्सिटीबाट तपाईँले के अरे कम्प्युटरमा बिएससी अथवा IT गर्नुभयो, अब कुनै एउटा संस्थाबाट तपाईँले कम्प्युटर सिक्नुभयो होइन, त्यस कारण त्यही तपाईँको त्यो त फरक भयो।
अँ,
त्यस कारणले यो चाहिँ कस्तो भने कि एउटा भनौँ न यसलाई एउटा विश्वविद्यालय गएर पढ्ने, हेर्नु त्यहाँ चाहिँ भाषा परीक्षा पढ्नु पऱ्यो, अरू कुरा पढ्नु पऱ्यो, त्यही अनुसारले गएर पढ्ने त्यो सिस्टम हुन्छ। एउटा चाहिँ यो इन्फर्मल हो, त्यही भएर यहाँ पनि पढ्छ मान्छेले, काम गर्छ। हाम्रो अगाडि यहीँ पढेर काममा धेरै राम्रो काम गरिरहनु भएको छ, बुझिरहनु भएको छ।
बुझेँ बुझेँ गुरु।
अब त्यस कारणले त्यो भएको हुनाले त्यसरी हजुरले बुझ्नुपर्ने हुन्छ कि यो चाहिँ हामीले कुनै संस्थाहरूले पढ्नुभयो, आफ्नो उसले नियमअनुसार संस्था दर्ताको प्रमाणपत्र उसलाई दिन्छ हेर्नु, त्यो कुराहरू हामीले बुझ्नुपर्छ।
हजुर, बुझेँ बुझेँ। हजुर, हस्, नमन गुरु।
ल धेरै धेरै धन्यवाद, कति राम्रो प्रश्न हजुरले गर्नुभयो।
धन्यवाद।
अब अरू साथीहरू त्यस्तो केही छ हजुरको प्रश्न आजको विषयमा भने? ल ल ठिक छ, हामी पोस्ट हुन्छ। ल अब हजुरले हामी ग्रुपमा पोस्ट गर्छौँ, रेकर्ड भिडियो पनि हजुरलाई प्राप्त हुन्छ। जो साथीहरू अगाडि बढ्न चाहनुहुन्छ हजुरहरूले चाहिँ यो कोर्सको जुन हामीले भनिहाल्यौँ, यो कोर्सको हजुरहरूले जम्मा 500 मात्रै फी रहेको छ।
यो 500 फी हजुरले जम्मा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भोलिबाट क्लासको पेड क्लास हाम्रो रहन्छ, त्यही अनुरोध गरेँ मैले। र अब अरू केही जिज्ञासा हुँदा हजुर प्रश्न राख्न सक्ने अवस्था थियो हाम्रो। अब कोही साथीहरू हजुर हुनुहुन्छ भने हेन्ड रेज गरेर केही भन्न पनि सक्नुहुन्छ। र भोलिबाट जो अगाडि बढ्न चाहनुहुन्छ, जहाँ जुन आफ्नो अब हिजोआज भनौँ न, अब हुन त यहाँहरू पनि सबैजना विद्वान नै हुनुहुन्छ, के चाहिने कुरामा राम्रो कुरामा हामीलाई अलिकति समय अथवा केही इनर्जी एक्सचेन्ज गर्न हामीलाई अप्ठ्यारो लाग्छ। अनावश्यक कुरा धेरै पनि कतिपय हाम्रो गइरहेको हुन्छ, हाम्रो ऊर्जा गइरहेको हुन्छ, हाम्रो धन गइरहेको हुन्छ। तर चाहिने कुरामा, आवश्यक कुरामा काहीँ न काहीँ हामी हिचकिन्छौँ। अब त्यो अलिकति हाम्रो पनि त्यही, सबैजनाको त्यही हुन्छ। वास्तवमा यो शास्त्र पढ्ने कुरा हजुरले पक्कै पनि ख्याल गर्नुहोला कि महत्त्वपूर्ण कुरा हामीलाई साथ दिन प्राप्त हुनेछ। र यो जति हामीले यहाँलाई इनर्जी एक्सचेन्ज भनेर लिइरहेछौँ, यसको पुरा पुरा हजुरलाई मूल्य प्राप्त हुनेछ। त्यसले गर्दा धेरैजना साथीहरूले गरिसक्नु हुनाले बाँकी हजुरलाई इन्ट्रेस्ट छ भने पक्कै पनि यहाँहरू अगाडि बढ्नुहुन्छ। अन्तिममा यही अनुरोध गर्दै बाँकी हामी भोलि छलफल गर्छौँ। हजुरहरूले जो अझै पनि बाँकी हुनुहुन्छ, हजुर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरले हामीलाई वाट्सएपमा जहाँबाट नम्बर हजुरलाई यो लिङ्क आयो त्यही नम्बर वाट्सएपमा रिप्लाई गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ र आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। र यसैमा एडिसन हजुरले यहाँ जुन लिङ्क छ, क्युआर कोड, सेवा आइडी छ, यसमा हजुरले ट्रान्सफर गरेर हामीलाई स्क्रिनसट पठाउन हार्दिक अनुरोध गर्दै अब समयलाई पनि ख्याल गरौँ। अगाडि अब यहाँहरूको पनि समय व्यस्त भइसकेको छ। कति राम्रो, कति राम्रो, किन हामी जसरी त्यही गर्छौँ यो औपचारिक तरिकाले। अब काम गर्ने पनि त्यही बढी हुन्छ। हजुरलाई भनौँ, अब हामीले औपचारिक रूपमा पढ्यो आफ्नो ठाउँमा छ, तर हाम्रा धेरैजना साथीहरू औपचारिक पढे पनि, विश्वविद्यालयमा पढे पनि फलित गर्ने काम गर्नुहुन्न क्या उहाँहरू। अब हामी तपाईँको वाल्मिकीबाट मैले अध्ययन गरेको, औपचारिक नै पढेको, मैले सकेको, तर हामी प्रयोगात्मकतर्फ लाग्यौँ, पढाउने यसरी लाग्यौँ, तर साथीहरू क्याम्पसमै पढाउँदा पनि फलित गर्नुहुन्न, चिनाइरहन्न, किनभने यो प्रयोगात्मक पक्षमा अलिकति धेरै गाह्रो हुन्छ अथवा धेरै कुरा रिसर्च पनि चाहिन्छ। त्यही भएर हजुरले हेर्नुभएमा इन्फर्मल तरिकाले नै हामीले पढे पनि राम्रोसँग पढ्न सकिन्छ। र ठिक छ, अब भोलिबाट क्लासमा हजुर आउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्दै अब आज मैले केही कुरा सेयर गरेँ, मेरो कुरा केही कुरा सुनिदिनु भयो, हजुर आउनुभयो, आज मात्रै भए पनि आउनुभयो त हजुरको पुरा कुरा भनौँ न, यहाँहरूको आफ्नो इच्छाको कुरा हो, के गर्ने कसो गर्ने। त्यही भएर जीवनलाई हामी जागेर चेतनशील भएर बाँच्ने कि यस्तै ठिकै छ, यो यस्तै रमरम भन्छ नि, यो अलिकति यो अन्धकार कसैलाई हुन्छ, कसैलाई रमरम जस्तो हुन्छ, अलिकति बेहोसीमा जीवन मान्छे बितिरहेको हुन्छ। कन्सियस लिभिङ र एउटा चाहिँ तरिकाले जित्ने हजुरले आफ्नै हो। बेहोसीमा ठिक छ, ठिकै छ, बेहोसीमा मान्छे बस्न चाहन्छ, उसको आफ्नो कुराहरू हो। त्यही भएर ज्योतिष शास्त्रहरूले सिकाइन्छ, भोलि हजुरले एडमिसन गरेर पनि पाइन्छ। अब भोलि बेलुकासम्म हजुरले एडमिसन गर्न सक्नुहुन्छ, भोलि बेलुका 5 बजीसम्म टाइम रहनेछ। त्यही भएर भोलि एडमिसन गरेर हजुर अगाडि बढ्दा धेरैजना साथीले गरिसक्नु भएको छ। अब मान्छे जति पूजापाठ भक्तिभाव गरे पनि जुन मान्छेले जुन आत्मिक सुख, प्रेम, श्रद्धा, सेवा, समर्पण गर्ने त्यो भाव जगाउने ज्योतिष शास्त्रले गर्छ। हेर्नु, पूजापाठ भक्ति जति गरे पनि, मन्त्र पढे पनि, हेर्नु त त्यो मान्छेको प्रेम भाव एउटा जाग्ने हो, बुझेरै हो नि त, नबुझिकन त मन्त्र के के पढ्यो पढ्यो। त्यसले गर्दा त्यो भाव जगाउने, मान्छे फिलिङ गराउने शास्त्र ज्योतिष शास्त्र हो, हजुरले पढ्नुपर्छ। र अरूको जीवनमा रूपान्तरण गर्ने क्रममा, अरूको लाइफमा ट्रान्सफर्म ल्याउने क्रममा, परामर्श गर्ने क्रममा आफ्नै जीवनमा पनि हजुरले त्यो ट्रान्सफर्म फिल गर्नुहुन्छ। यहाँहरूको जीवन पुरा पुरा हजुरले ज्योतिष शास्त्र राम्रोसँग पढ्नु भएमा आफ्नो जीवनमा यहाँले त्यो ट्रान्सफर्मेसन फिल गर्नुहुन्छ कि म त के सोचेछु, म कस्तो रहेछु, म त के रहेछु भनेर झसङ्ग हुनुहुन्छ। हेर्नु, त्यसको त्यति महत्त्वपूर्ण शास्त्र हो यो। त्यही अनुरोध गर्दै अब भोलिबाट हजुरलाई यही एडमिसन गर्ने प्रक्रिया अगाडि बढेर यहाँले सम्पन्न गरेर आउनुहुन्छ भन्ने अनुरोध गर्दै मैले अन्त्यमा फेरि सेयर गरेँ। हजुर यही सेवा आइडी, यही क्युआर कोड अथवा चाहिँ एकाउन्टहरूमा ट्रान्सफर गरेर स्क्रिनसट हामीलाई पठाउनु पर्ने हुन्छ र साथीहरूले यहाँ पठाइरहनु भएको छ, अहिले एडमिसन गरेर हामीलाई स्क्रिनसट पठाइरहनु भएको छ। ल ठिक छ, हजुरले पनि पठाउनु होला त्यही अनुरोध गर्दै भोलिबाट अगाडि बढौँ। र अन्तिममा यहाँहरूले आउनुभयो, हाम्रो कोही कुरा सुनिदिनु भयो र यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जय होस्। शुभरात्रि।
यति भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्छु। भोलि सबैजना आउनुहोला। धन्यवाद। जय श्री कृष्ण।